माइक चाहिँ अनम्युट गरिदिनु न सर, भएको छैन, पछाडिको डिस्टर्बेन्स आइरहेको छ सर।
म्युट गरिदियो सर।
मैले सुरु गरेँ है भेगलाल सर।
हुन्छ हुन्छ म्याम, बरु तपाईँले अनम्युट गर्नुपर्ने भए गर्नु होला, मैले यता अनम्युट गरेको छु।
मैले सुरु गरेँ है सर।
हुन्छ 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 हुन्छ, गो अन, जाउँ।
हजुर सर, मैले चाहिँ आज हजुरहरूलाई सब्ट्र्याक्सन, भेक्टरको सब्ट्र्याक्सन सिकाउँदैछु। त्यसको लागि म यहाँ लेख्दैछु subtraction. Vector, subtraction of vector आज मैले सिकाउँदैछु हजुरहरूलाई। यसलाई म अलिक ठुलो बनाएर देखाउँछु आजको टपिक लर्निङ गरेर देखाऊँ।
म्यामले एबिसी टेक्स्ट टुलमा जानुभएको छ है म्याम,
सबैभन्दा पहिला हजुरहरूले चाहिँ फन्ट ठुलो बनाइदिने सर। हजुर हुन्छ सर।
अलिकति फन्ट ठुलो बनाइदिनु,
थोरै ठुलो बनाइदिनु न।
एकदम नआत्तिकन गर्नु होला, केही समस्या भए हामी पछाडि छौँ, तपाईँले छोड्ने बित्तिकै हामी सुरु गर्छौँ, ढुक्क हुनु होला।
ए हुन्छ, ए हुन्छ सर।
यहाँ म्यामले एउटा टेक्स्ट बक्समा लेख्नु भएको छ, एबिसी टेक्स्टमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको स्लाइडर हुनसक्छ माथि, त्यहाँ एबिसी लेखेको ठाउँमा क्लिक गरिसकेपछि अनि त्यसलाई आएर यो ब्याकग्राउन्डमा क्लिक गर्नु होला। एउटा विन्डो अथवा एउटा बक्स जस्तो आउनेछ, त्यहाँभित्र तपाईँले सब्ट्र्याक्सन भनेर लेख्नु होला अनि तलको ओके बटन छ, ओके गर्नु होला अनि यस्तो देखिनेछ। म्यामले यसलाई कलरिङ गर्नुभएको छ। कलरिङ गर्नको लागि त्यहीँ क्लिक गरेर यो ए भन्ने छ यहाँनिर, एनोटेट कसले गरिराख्नुभएको छ, एनोटेटको एतिर पनि देखाइदिनु होला त, कलरिङतिर त्यहाँसम्म त्यहाँ देखाइसकेर योभन्दा उतापट्टि त्यो कलरको लागि त्यहाँ यमै क्लिक गर्नु होला अनि त्यसपछि कलर चुज गर्न सकिनेछ। ओके, ल जाउँ म्याम, अघि जाउँ, ठिक छ, बिस्तारै जानुहोस् है, हतार नगर्नु होला।
ल म अगाडि बढेँ है सर। ल सबैभन्दा पहिला हजुरहरूले एउटा पोइन्ट लिनु होला।
हुन्छ, हस्,
हिजोकै प्रोसेस, यसमा ओरिजिनमा एउटा पोइन्ट लियौँ, ए पोइन्ट। ए पोइन्ट आएको छ, सबैले देख्नु भएको छ, लिनु होला। म पर्खी पर्खी बिस्तारै जानेछु। अनि हिजो जस्तै गरेर अब एउटा भेक्टर ल्याउँ इनपुट बक्सबाट, देख्नुभयो हजुरहरूले? इनपुट बक्सबाट भेक्टर ल्याउँ। भेक्टरलाई डबल ब्राकेट दिनुपर्छ पोइन्टको भेक्टर लिँदाखेरि। मैले -4, 0 लिएर देखाएँ। म एकछिन पर्खिन्छु, बिस्तारै जान्छु। ल हेर्नुहोस् त, भेक्टर you आएको छ, भेक्टर
ठिक छ, ठिक छ म्याम, बिस्तारै जानु होला।
-4, 0 लिएको छु मैले। हो,
भेक्टर हान्दाखेरि दुई
डबल ब्राकेट हान्नुपर्छ भेक्टर हान्दा
साथीहरू त्यहाँ च्याट बक्स हेर्नु होला, त्यहाँ देखिरहनु भएको छ है, हालिदिइरहनु भएको छ सरहरूले त्यो के के लेख्ने।
पोइन्टको भेक्टर। ल अब त्यस पछाडि यो भेक्टर यो युको यो टर्मिनल पोइन्ट लिँदैछौँ, इनिसियल पोइन्ट ए भयो।
म्यामले यसलाई डेफिनेसन प्याटर्नमा पनि राखिदिनु होला म्याम।
अब यसको लागि हामीले टर्मिनल पोइन्ट लिँदैछौँ। टर्मिनल पोइन्ट पनि हिजोकै प्रोसेसमा लिँदैछौँ। ब्राकेट दिनु होला। हामीले यु भेक्टरको एक्स कम्पोनेन्ट कमा, अब यसकै why component लिँदैछौँ, why bracket you enter. ल हेर्नुहोस् त, बी पोइन्ट आएको छ। मैले यहाँ माउस लिएर राख्छु। ल हेर्नुहोस् त, मैले के हानेको छु भन्ने यहीँ दिइराखेको छ, यही हेरेर हान्नु होला हजुरहरूले।
च्याट बक्समा छ, त्यो कपी पेस्ट गर्नुभयो भने पनि हुन्छ है। ठिक छ म्याम, अगाडि बढ्नु।
च्याट बक्समा हालिदिनु है।
ए र बी भन्ने दुईवटा पोइन्ट आइसकेको छ। A initial point, B terminal point U भेक्टरको। अब त्यस पछाडि त्यस्तै गरेर अब हामीलाई अर्को भी भेक्टर पनि चाहिएको छ। भी भेक्टरको लागि म फेरि भी भेक्टर लिन्छु। भी भेक्टरको लागि चाहिँ VECTOR vector double bracket हान्नुभयो होला।
मैले यसको लागि चाहिँ जति लिए पनि हुन्छ, यता माथितिर ल्याउँ सजिलोको लागि। मैले चाहिँ अहिले -3, 4 लिने विचार गरेँ। भेक्टरको स्पेलिङ रङ भएको रहेछ।
मिल्छ आफै BECQR।
BECTOR मेरो भेक्टर।
स्पेलिङ।
ल हेर्नुहोस्,
स्पेलिङ बिग्रियो म्याम, अरू सब ठिक छ।
स्पेलिङ बिग्रियो म्याम।
हजुर हजुर, भेक्टर बी
भेक्टर मैले यो हानेको छु इनपुट बक्समा, हेर्नुहोस् त, यही हान्नु होला।
ठिक छ, भइसक्यो, ठिक छ, साथीहरूले गरिराख्नु भएको छ। च्याट बक्समा आएको कुरालाई कपी पेस्ट गर्नु होला, म्यामले त्यही गरिराख्नु भएको छ।
ल भेक्टर आयो होला, म फेरि देखाइदिन्छु हजुरहरूलाई। Vector double bracket -3, 4 हान्नु होला। अब अघि जसरी हामीले बी पोइन्ट लिएका थियौँ त्यसै गरेर हामीले यो भी भेक्टरको अब टर्मिनल पोइन्ट लिँदैछौँ। यसको लागि चाहिँ हामीले अब के गर्छौँ भने अघि यु भेक्टरको एक्स कम्पोनेन्ट र why component लिएका थियौँ। अब त्यस्तै गरेर हामीले यो भी भेक्टरको पनि एक्स कम्पोनेन्ट र why component लिन्छौँ। एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टमा अघि एक्स अफ you र कमा why of you लिएका थियौँ, त्यस्तै अब हामी X of V comma Y of V लिन्छौँ। हेर्नुहोस् है त, पोइन्ट भएको कारणले गर्दा पहिला सुरुमा ब्राकेट दिनुहोला, अनि एक्स अफ फेरि ब्राकेट दिएर यु लेख्नुहोला, सरी भी भेक्टरको गर्दैछौँ, भी भेक्टरको X component comma Y of bracket V लेख्नुहोला। ल हेर्नुहोस् त, मैले एकछिन पर्खिदिएँ। भी को एक्स कम्पोनेन्ट कमा भी को why component भन्ने अर्को पोइन्ट आइसकेको छ, यहाँ पनि देखाइसकेको छ। हेर्नुहोस् त, मैले इन्टर गरेको छैन तर यसले देखाइसकेको छ। ल मैले इन्टर गरेँ, सी पोइन्ट आयो, हेर्नुहोस् त। ल अब भी भेक्टरको र यु भेक्टरको एक्स कम्पोनेन्ट र why component भएको बी पोइन्ट र सी पोइन्ट आइसकेको छ। अब चाहिँ हामीले के गर्छौँ भने हामीले चाहिँ अब you minus भी चाहिएको छ, त्यसैले चाहिँ हामीले अब यो भी त पोजिटिभ छ, यसको हामीलाई नेगेटिभ चाहिएको छ। भी भेक्टरको नेगेटिभ भनेको यसको डिरेक्सन नेगेटिभ हुनु पर्यो। यो माथितिर गएको छ भने अब यसको भी नेगेटिभ चाहिँ तलतिर आउनु पर्यो। त्यसैले चाहिँ हामीले यसलाई मैले चाहिँ के गरेको छु यहाँ भने विभिन्न प्रोसेसबाट पनि नेगेटिभ देखाउन सकिन्छ, तर मैले चाहिँ यहाँ के गर्दा सजिलो हुन्छ भनेर हजुरहरूलाई सिकाउन खोज्दैछु भने रिफ्लेक्ट गरिदिने, कसको उसमा त कसको यो पोइन्टको आधारमा चाहिँ रिफ्लेक्ट गरिदिने विचार गरेको छु। ल हेर्नुहोस् त, रिफ्लेक्ट लेख्छु, कसलाई रिफ्लेक्ट गर्ने त फेरि सी पोइन्टलाई। हेर्नुहोस् है त, भी भेक्टरको टर्मिनल पोइन्ट त सी हो, त्यसैले हामीले यो माइनस भी चाहिएको कारणले गर्दा यो जति यसको लेन्थ छ त्यति नै लेन्थ हुन पर्यो यसमा। अनि भी भेक्टर यतातिर गएको छ, यसको नेगेटिभ भनेको यसको अपोजिट डिरेक्सनमा आउनु पर्यो। त्यसैले चाहिँ अब मैले यहाँ रिफ्लेक्ट भनेर लेख्दैछु। रिफ्लेक्टमा चाहिँ हामीले यो चारवटा अप्सनहरू छ, चारवटा अप्सन मध्ये चाहिँ मैले अब्जेक्ट अनि पोइन्ट, यो पोइन्टलाई आधार मानेर गर्ने भयो, ए पोइन्टलाई आधार मानेर गर्ने भएको कारणले गर्दा मैले चाहिँ यो अप्सन रोजेको छु। अब्जेक्टमा कसलाई गर्दैछौँ त? सीलाई। अघि मैले भनिसकेँ भी भेक्टरको टर्मिनल पोइन्ट सी भएको कारणले गर्दा मैले सीलाई गर्दैछु। पोइन्ट कुन पोइन्टलाई आधार मानेर गर्ने हो त? ए पोइन्टलाई आधार मानेर गर्ने हो। हेर्नुहोस् त, मैले ए पनि हाने। गर्नुहोस्, यतातिर सी ड्यास आइसकेको छ, हेर्नुहोस् त, यहाँ सी ड्यास आइसकेको छ, देख्नुभयो होला, सी ड्यास आइसकेको छ। अब त्यस पछाडि हामीलाई यो पोइन्ट मात्रै देखियो, अब हामीलाई भी र यस भी भेक्टर देखेका छौँ, यसको नेगेटिभ भी भेक्टर पनि देखिनु पर्यो। त्यसैले चाहिँ अब यहीँ इनपुट बक्सबाट जानु भए पनि हुन्छ, टुल बक्सबाट जानु भए पनि हुन्छ। ल टुल बक्स रोजेँ मैले अहिले, जुन जताबाट गर्दा पनि हुन्छ।
म्याम, तपाईँको आवाज सुनिएको छैन है।
आवाज सुनिएको छैन म्याम।
पार्वती म्याम, हजुर नबोल्नु भयो कि आवाज नसुन्ने हो?
साउन्ड गयो।
चलाइराख्नु भएको छ फेरि।
म्युटमा बोल्नु छ कि म्युट गर्नु?
म्युटमा बोल्नु भएको छ कि जस्तो लाग्यो उहाँ त, नत्र त चलाइराख्नु भएको छ।
हेर्नु त उहाँको।
म्युटमा हुनुहुन्छ। हजुर, म्युट हुनु भएको छ तपाईँ।
पार्वती म्याम, तपाईँ म्युटमा हुनुहुन्छ।
म्युट हुनुभयो।
पार्वती म्याम।
ल, सुन्नुभयो।
ल।
बोल्दा हुँदो रहेछ के अरे?
ठिक छ, यो सी ड्यासबाट कसरी गर्नुभयो एकचोटि थोरै दोहोऱ्याइदिनु त।
सी ड्यास फेरि दोहोऱ्याइदिने सर? हुन्छ सर।
हुन्छ, हस्।
मैले एलाई देखाइदिएँ सर।
हुन्छ।
सरी, सी अनि ए, मैले सीलाई चाहिँ रिफ्लेक्ट गर्दैछु। सी चाहिँ ए पोइन्टलाई आधार मानेर
एनोनेट गरिराख्नु भएको छ क्या धेरै?
रिफ्लेक्ट गर्दैछु।
समाजसेवाको काम गरेर।
एकजना सरले एनोनेटको कन्ट्रोल गर्नु होला।
अब हेर्नुहोस्, मैले भेक्टर टुल चुज गरेँ। म अहिले टुल
मैले गरिरहेको छु, ठिक छ।
अहिले म यो इनिसियल पोइन्ट ए हो, हेर्नुहोस् है, एउटा भेक्टर आएको छ, कहाँसम्म त टर्मिनल पोइन्ट सी ड्यास। ल हेर्नुहोस्, यो डब्लु भन्ने भेक्टर छ नि, डब्लु भन्ने भेक्टर आएको छ, उसले नाम डब्लु दिएको छ, तर यो हुनलाई त माइनस भी हो नि, माइनस भी भेक्टर हो नि। अब यसलाई चाहिँ मैले रिनेम अहिले गरिदिन्छु है। रिनेम भन्ने भन्दा नि यसलाई रिनेम गऱ्यो भने त्यही नाम आउँछ। यसलाई चाहिँ मैले क्याप्सनबाट मिलाउँछु, हेर्नुहोस् है त म कसरी मिलाउँछु भने यहाँ सेलेक्ट गरे पनि हुन्छ, यसमा गएँ, यसलाई सेलेक्ट गरे पनि हुन्छ, यो भेक्टरलाई सेलेक्ट गरे पनि हुन्छ। मैले अहिले यो अल्जेब्राबाट सेलेक्ट गरेँ, राइट क्लिक गर्नुहोस्, अब्जेक्टिभ प्रपर्टीमा जानुहोला। हेर्नुहोस् त, अब्जेक्टिभ प्रपर्टी आइसकेको छ। यसको नाम हो भी भेक्टर। त्यसलाई हामीले डेफिनेसन हामीले के इनपुट गरेका थियौँ भने ए र सी ड्यास भन्ने देखाएको छ। अब हामी यहाँ क्याप्सनमा लेख्छौँ, यसलाई चाहिँ लेटेकमा लेख्छौँ। लेटेकमा लेख्नलाई अस्ति नैदेखि सिकिसक्नु भएको छ। क्याप्सनमा डलर ब्याकस्ल्यास भेक्टर लेख्नको लागि भिइसी लेख्छौँ, कर्ली ब्राकेट, लेटेकमा कर्ली ब्राकेट युज हुन्छ, कर्ली ब्राकेट। अब हामीले यो डब्लु भनेको त माइनस भी लेख्ने हो नि, माइनस भी। अब डलरले नि क्लोज गर्छौँ। ल इन्टर हेर्नुहोस् त, यो माइनस भी बाहिर लैजाउँ है, त्यो माइनसलाई नै भेक्टर देखायो, माइनस। ल हेर्नुहोस् त, इन्टर गर्ने बित्तिकै यहाँ देखिहाल्छ। ल हेर्नुहोस्, भएन भने अब हामी है फेरि एडिट गर्न सक्छौँ। देख्नुभयो होला, बनाउनु भयो होला। म यहाँ पर्खिरहेको छु एकछिन। हेर्नुहोस् त,
च्याट बक्समा हेर्नु होला, च्याट बक्समा पनि छ।
डलर माइनस ब्याकस्ल्यास भिसी भेक कर्ली ब्राकेट भी लेख्दैछौँ। डब्लुलाई भी लेखेको, भी बनाएको हामीलाई। अनि डलर
अनम्युट गर्नु होला म्याम, मैले म्युट गरेँ। म्याम अनम्युट गर्नु होला।
हजुर सर। ल हेर्नुहोस् त, माइनस बी आइसकेको छ। ल अब हामीले चाहिँ यो भेक्टर हो होइन त, यो भेक्टर हो। अब हामीले चाहिँ यो नेगेटिभ भेक्टरलाई चाहिँ हामीले यहाँसम्म ल्याउनु पर्नेछ। जसरी हिजो एडिसनमा गरेका थियौँ त्यसरी नै हामीले यसरी ल्याउनु पर्नेछ। हेर्नुहोस् त, मेरो माउस चलिरहेको छ, यसरी ल्याउनु पर्नेछ। भनेपछि यो भी भेक्टरलाई हामीले अब यहाँनिर यो बी पोइन्टसम्म ट्रान्सलेट गरेर लिएर आउँछौँ। त्यसको लागि चाहिँ यो एरो देख्नु भएको छ, यो एरो कसले बनाएको?
ठिक छ, तपाईँ त्यहाँ गर्दै जानु होला, यसलाई मेट्ने साथीहरूले मेट्दै जानुहुन्छ, तपाईँ आफ्नो काम अगाडि गर्नु होला।
हुन्छ सर,
सरले देखाउनु भएको छ म्याडम, सरले देखाउनु भएको यहाँ ल्याउँछौँ भनेर देखाउनु भएको त्यो
ए ए ए
ए हुन्छ सर।
नवराज सरले गरिराख्नु भएको छ के अरे।
म अनि त्यसको लागि चाहिँ यसलाई बिस्तारै यता मुभ भएको देखाउनको लागि हामीले चाहिँ एउटा स्लाइडर लिएर आउँछौँ।
नवराज सरले कन्ट्रोल गर्नुभएको छ, ठिक छ
बिस्तारै मुभ हुन पर्यो, के यही माउसले यसरी चलाउनु पर्यो, तर हामीले चाहिँ अब त्यसलाई चाहिँ स्लाइडरको अन्डरमा गऱ्यो भने सजिलो हुन्छ। त्यसैले हामी स्लाइडर लिएर आउँछौँ। स्लाइडर आज म तपाईँहरूलाई यही इनपुट बक्सबाटै सिकाउँछु। हेर्नुहोस् त, SLIDER slider हान्नु होला, स्लाइडर पछाडि ब्राकेट दिनु होला, 0, मिनिमम पोइन्ट भनेको 0, म्याक्सिमम पोइन्ट भनेको 2, इन कमा कमा दिँदै जानु होला, 0.01 इन्क्रिमेन्ट यति राखेको छु, 0.01। हेर्नुहोस् त, मिनिमम पोइन्ट 0, म्याक्सिमम 2 हाम्रो आउँथ्यो नि
एउटा जिरो धेरै भयो म्याम, एउटा जिरो धेरै भयो म्याम।
0.001।
ठिक छ म्याम, त्यसलाई पछि सच्याउँला। अब हुन त यता सच्याइहाल्नु, अब अब्जेक्ट प्रोपर्टीमा गएर सच्याइहाल्नु त।
ठिक छ, के भयो?
केही गर्न पर्दैन, ठिक छ, अगाडि बढ्नु।
ठिक छ ठिक छ ठिक छ।
ल हेर्नुहोस् त, स्लाइड
भइहाल्यो, ठिक छ ठिक छ, जाउँ जाउँ अघि जाउँ, ठिक छ। किन हिँड्नु मानेन?
ठिक छ ठिक छ म्याम, अगाडि जाउँ न म्याम। त्यो त पोइन्ट मुभ भएको छैन त, त्यो स्लाइडरले मात्रै त मुभ भएन त, अब ऊ बनाउनु न।
आएन।
गाउनुभएको। त्यस्तै गरेर एबाट बीसम्म मुभ हुने एउटा पोइन्ट ल्याउँदैछौँ। एबाट बीसम्म मुभ हुँदा त्यो एकसम्म मात्रै पुगोस्। हाम्रो स्लाइडर त 0देखि, हेर्नुहोस् त, 0देखि 2 सम्म छ, त्यो चाहिँ कहाँसम्म पुगोस् त? एकसम्ममा त्यो बीमा पुगोस्। अनि त्योभन्दा पछाडि फेरि अर्को कन्डिसन लाउनु पर्ने छ, त्यसैले मैले यहाँ 2 लिएको। एकसम्म त्यो यो हामीले अब एउटा बनाउँदै गरेको पोइन्ट चाहिँ एबाट बीसम्म पुगोस्। त्यसैले चाहिँ अब हामी if condition लगाउँछौँ। हेर्नुहोस् है त, मैले यतातिर ल्याएर राखेँ, स्लाइडर देखिन्छ। अब त्यसको लागि म इनपुट बक्समा गएँ, हजुरहरू पनि जानुहोला। ए प्लस if condition लाउने भएको कारणले इफ, यसमा मैले कन्डिसन then र इल्स भन्ने अप्सन रोजेँ। कन्डिसन कुन कन्डिसन लाउने हो त? यो स्लाइडर चाहिँ हामी यस्तो पोइन्ट बनाउँदैछौँ जुन पोइन्ट चाहिँ 0बाट 1सम्म मात्रै देखियोस्। त्यसैले चाहिँ अब हामीले त्यही लेख्छौँ। त्यो स्लाइडरको नाम के छ त फेरि? ए छ। त्यसैले अब हामी लेख्दैछौँ 0 अल्ट्रा, यो लेस देन हान्नु भए पनि less than or equals to आउँछ। ए, हाम्रो स्लाइडरको नाम ए हो। अनि फेरि अल्ट्रा लेस देन हान्नु होला, अनि 1, म्याक्सिमम पोइन्ट भनेको 1, 0देखि 1सम्म मात्रै एउटा पोइन्ट मुभ होस्, हाम्रो उद्देश्य त्यो हो। Then हामी स्लाइडरलाई कन्ट्रोल गर्दैछौँ, त्यसैले ए त्यो पोइन्ट कहाँदेखि कहाँसम्म आओस् त? एबाट बीसम्म आओस्। त्यसैले बी माइनस ए, हेर्नुहोस् है, बी माइनस ए। अनि अन्तिममा त्यो कहाँसम्म गएर बसोस् त? बी भन्दा उता नजाओस्। हेर्नुहोस् है त, हाम्रो एउटा पोइन्ट आइसकेको छ। हेर्नुहोस् त, मैले इन्टर हानिसकेको छैन, एउटा पोइन्ट देखिसकेको छ। हेर्नुहोस् त, ल मैले एकछिन छोडिदिएँ, हजुरहरूले यसलाई कपी।
यसलाई हेर्नु होला, च्याट बक्समा पनि आएको छ। च्याट बक्समा हेरेर कपी गरेर म्यामले जहाँ राख्नु भएको छ त्यहीँ राख्नु होला।
हेर्नुहोस् त, अब यसलाई स्लाइडरले कन्ट्रोल गरेर ल हेर्नुहोस् त, 0 हुँदा एमा पुग्यो, त्यो पोइन्टको नाम डी हो। हेर्नुहोस् है, 1मा पुग्दासम्म देखियो, त्योभन्दा पछाडि जाँदा हामीले बीमै बसोस् भनेको थियौँ नि। ल हेर्नुहोस्, बी भन्दा उता गएन। ल हेर्नुहोस् त, कि मजासँग चल्यो त्यो पोइन्ट। अब हामीले चाहिँ यसलाई ट्रान्सलेट गर्दैछौँ। ट्रान्सलेट गर्नको लागि त भेक्टर चाहिन्छ। ट्रान्सलेट गर्नको लागि भेक्टर चाहिन्छ। त्यसैले अब हामी यहाँबाट यो एबाट डीसम्म एउटा भेक्टर क्रिएट गर्दैछौँ। त्यसको लागि चाहिँ अघि मैले यहाँ ग्राफबाट देखाएको थिएँ, अब म अल्जेब्राबाट नै मिल्छ भनेर देखाउँदैछु। त्यसको लागि टुल नै चुज गरेँ मैले। हेर्नुहोस् त, भेक्टर टुल चुज गरेँ, देख्नुभयो होला मैले त्यहीँ क्रसलो राखिरहेको छु। कहाँबाट कहाँसम्म त? एबाट डीसम्म। अब यो ए र डी हेर्नुहोस् त, एबाट डीसम्म एउटा भेक्टर आएको छ, त्यो भेक्टरको नाम हो बी। हेर्नुहोस् त, बी भेक्टर देखेको छ, यहाँ पनि बी भेक्टर आइसकेको छ। यसलाई मैले तल ल्याएँ। यसलाई नि मैले अहिले क्याप्सनबाट यु लेखिदिन्छु। अघि जस्तै बीमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, अब्जेक्ट प्रपर्टीमा जानुहोस्, त्यसको नाम हो बी भेक्टर, त्यो बनेको छ ए र डीबाट। अब हाम्रो क्याप्सन खाली छ, क्याप्सनमा हामी लेख्छौँ यो भेक्टर हाम्रो पोजिटिभ भएको कारणले गर्दा हामीले अघि नेगेटिभ लेखेका थियौँ, अहिले पोजिटिभ नै लेख्छौँ। ब्याक स्ल्यास भिइसी भेक।
पार्वती म्याम हजुरको आवाज सुनिएको छैन है।
सुनिएको छैन म्याम। पार्वती म्याम, ए ल ल ल, ए सुनिएको थिएन, ल ठिक छ,
सुन्ने छैन सर, म बोलिरहेको छु सर।
म्युट गरेर बोल्नुभएको छ क्या म्याडम? अहिले सुनिएको थिएन।
ल ठिक छ, आछ।
ल भन्नु।
ल हेर्नुहोस् त,
ल यति साथीहरूले गरिसक्नुभयो होला,
हेर्नुहोस् त, सबैले देख्नुभयो होला। बिस्तारै जाँदैछु। ल यो भेक्टर आयो हेर्नुहोस् है,
गुनासो आएको छैन, ठिक छ, जाउँ।
यो भेक्टर पनि देख्नुभयो होइन त? अब यो भेक्टर यसलाई चाहिँ हामीले आधार मानेर चाहिँ यो एसी, यो माइनस नेगेटिभ भी भेक्टर चाहिँ हामीले ट्रान्सलेट गर्दैछौँ। त्यसको लागि चाहिँ फेरि इनपुट बक्समा गएँ, यता टुलबाट नि हुन्छ तर म इनपुट बक्सबाट गएँ। ट्रान्सलेट हेर्नुहोस् त, ट्रान्स हान्ने बित्तिकै आइहाल्यो। ल अब्जेक्ट अनि भेक्टर, मैले यो चुज गर्दैछु, हजुरहरूले नि यही अप्सन चुज गर्नु होला। ल चुज गरेँ हेर्नुहोस्, हजुरहरूले नि चुज गर्नु होला। यो माइनस भी भेक्टर भनेको त अघि डब्लु भेक्टर थियो नि, त्यसैले अब हामी यहाँ डब्लु लेख्छौँ, त्यसको नाम चेन्ज गरेको होइन, त्यसको सो मात्रै चेन्ज गरेको अघि हामीले डब्लु भेक्टर लेखेँ हेर्नुहोस्। सरी अब्जेक्ट कसलाई ट्रान्सलेट गर्दैछौँ त? सी ड्यासलाई ट्रान्सलेट गर्दैछौँ हामीले, सी ड्यासलाई यतातिर ट्रान्सलेट गर्दैछौँ। कसकोमा अन्डरमा त? यो यु भेक्टरको अन्डरमा। सर मेरो ल्यापटप गयो एकछिन।
मोबाइलबाट जोइन हुनुहुन्छ?
हजुर मोबाइल र ल्यापटप।
मोबाइल
ल्यापटपको नेट गएको कि स्क्रिन सेयर गएको म्याडम?
नम्रा सर,
नवराज सर अगाडि बढ्नु न। नवराज सर अघि बढ्नु न।
ल सर म
सर रेडी हुनुहुन्छ कि नै भन्नु त भने खै त नवराज
त्यो बेला के के गरेको भनिदिनु न।
हुन्छ हुन्छ ल ल। म
त्यहाँसम्म पुग्नु भएको कि नै?
म त पुगेको छैन सर, पुग्नु त अब
ट्रान्सलेट गर्दै हुनुहुन्थ्यो, सिडिएसलाई युमा ट्रान्सलेट गर्दै हुनुहुन्थ्यो के अरे।
एकै सर मेरो यहाँ उ भइरहेछ।
भेला सरले मुखले भनिदिनु नि यो काम गरियो भनेर रिभिजन जस्तो गरेर।
कोही साथीहरूले गर्नु त्यहाँसँग गर्नुभएको छ भने च्याट बक्स लाग्छ, त्यहाँबाट सुरु गरिदिनु।
होइन
ठिक छ, त्यहाँसँग त च्याट बक्समा अलरेडी आइराखेको छ। च्याट बक्समा
ल नवीन सरले सेयर गर्नु। ठिक छ,
नवीन सरले गर्नुभयो ल।
कतितिर थियो फाइल है, म एकछिन त्यो त्यही खोजेर गर्दैछु एकैछिन।
च्याटको क्वेसनतिर उत्तर दिनलाई
ठ्याक्कै यहीँ पुगेको छैन कसैको?
ठिक छ सर, त्यही हो
पुगेको छ भने सेयर गर्न पनि सक्नुहुन्छ, के हुन्छ।
यहीँ पुगेको छ भने सेयर गर्नुहोस् त सर। खै
त्यही फाइलबाट म गर्छु सर। ल त्यसलाई गराएर
ए हुन्छ त्यसपछि बरु म थपौँला अर्कोमा।
ठिकै छ सर।
प्राविधिक कुरो यो नेट समस्या छ अब हाम्रो देशमा।
पोखरामा फेरि पानी परेको छ कि, त्यही भएर नि।
म्याडम बिचरा उहाँ तनहुँ उहाँको ठाउँ गाउँबाट यो ट्रेनिङको लागि पोखरा आउनुभएको थियो आज।
हो
एकदम।
उहाँको लगाव कस्तो छ हेर्नु।
कुरो यस्तै हो।
म्याडमको नेट गएको हो कि ल्यापटपले भएन, सपोर्ट गरेन कि हो?
ल्यापटप गयो क्या, म एउटा मात्र हुनुहुन्छ फेरि।
ल यतिसम्म गराउनु भएको छ है सरहरूले, कति गर्नुभएको छ? यति गराउनु भएको थियो है म्याडमले?
यति भएको छ।
तलको
मैले
अब यो
सर।
हजुर
म्याम आइहाल्नु भयो। ल म्याम त्यहाँ
भयो तपाईँको ल्यापटप भयो म्याम?
हुँदैछ सर, म यहाँ जोइन हुँदैछु सर।
ठिक छ ठिक छ, ल ल सरले
एउटामा मात्रै कोर्स छ म्यामको,
ल म गरिहाल्छु पक्नु है।
ह्यान्ड रेज गर्नु त म्याडम त्यो ल्यापटपकोबाट अनि सजिलो हुन्छ।
जोइन हुँदैछ सर एकछिन है।
ल
अब यसलाई ट्रान्सलेट गर्दै हुनुहुन्थ्यो म्यामले। यसबाट म अलिकति आइडिया सेयर गर्छु सरहरूलाई। अब एउटा स्लाइडर बनाउँदै हुनुहुन्थ्यो म्याडम आउन्जेलीसम्म मैले एउटा सेयर गरेँ। सामान्य स्लाइडर बनाउने तरिका उसको बारेमा पनि मैले अलिकति सेयर गरेँ, पछाडि पनि गर्ला। अब म्यामले के गर्दै हुनुहुन्छ भने यो माइनस यो नेगेटिभ भी छ, यो भी हाम्रो जुन भेक्टर छ यो भेक्टरलाई ट्रान्सलेट गरेर योसम्म लैजाँदै हुनुहुन्छ। यसको लागि एउटा भेक्टर डिफाइन गरिसक्नु भएको छ। यहाँबाट एउटा भेक्टर डिफाइन गरेर यो भेक्टरको सहायताबाट र यो स्लाइडर भेक्टरसँगै चल्ने स्लाइडरबाट यो भेक्टरलाई यतातिर लैजाँदै हुनुहुन्छ, यहाँसम्म लैजाँदै हुनुहुन्छ, जसबाट भेक्टरको सब्सट्र्याक्सन गराउन सजिलो होस् भनेर। यसको लागि हिजो पनि गर्ने एउटा हामीले स्लाइडर बनाएकै थियौँ, त्यही कुरालाई फलो गर्नुभएको छ स्लाइडर गराउँदा। अब यहीँ हामीले स्लाइडर बनाएर स्लाइडरले कन्ट्रोल गर्ने हो। यो स्लाइडरले कन्ट्रोल नगरिकन एउटा भेक्टर यहाँदेखि यहाँसम्म भेक्टर बनाएर डाइरेक्ट यो लाइनलाई यहाँ लान पनि सकिन्छ। ल हेर्नुहोस् है, एकछिन मैले तपाईँहरूलाई त्यो देखाएँ। जस्तै यहाँ त हाम्रो यो भेक्टर अलरेडी छँदैछ नि, यो भेक्टर त छँदैछ, यो भेक्टर कुन हो त हाम्रो, यो भेक्टर त छँदैछ यहाँ माइनस you vector छँदैछ, नेगेटिभ अफ you. यो भेक्टरद्वारा यसलाई सोझै ट्रान्सलेट पनि गर्न सकिन्छ, तर त्यसरी ट्रान्सलेट गर्यो भने के हुन्छ, यो झ्याप्प यहाँ जान्छ कि सोझै यहाँ गएर बसिदिन्छ। हामीले बिस्तारै यसलाई यसरी यसलाई यसलाई यसरी आफैले हो। ल ठिक छ,
आउनुभयो।
यसरी यसबाट लान सकिँदैन। यो झ्याप्प यसबाट योलाई हामीले सोझै यसले ट्रान्सलेट गर्यौँ भने झ्याप्पै यो छेउमा आएर बस्छ। त्यसकारण यसलाई बिस्तारै यसबाट जाओस् भन्नको लागि म्याडमले यहाँ एउटा स्लाइडरले कन्ट्रोल गर्ने गरी लिँदै हुनुहुन्छ। म्याडम आइसक्नुभयो?
आउनुभयो।
यो स्लाइडरले यसरी कन्ट्रोल गर्ने गरी यो बनाउँदै हुनुहुन्छ। यहाँ यो स्लाइडरले बिस्तारै गयो नि, हेर्नु त। यदि यो हामीले यो स्लाइडर नलिएर सिधै गऱ्यौँ भने के हुन्छ ल हेर्नुहोस् त, ट्रान्सलेट गऱ्यौँ भने डाइरेक्ट हामीले यहाँ ट्रान्सलेट गरिदियौँ। यसलाई ट्रान्सलेट अब्जेक्ट बाई भेक्टर गऱ्यौँ भने यो अब्जेक्ट हो, हामीले यसलाई ट्रान्सलेट गरिदियौँ नि, यसलाई ट्रान्सलेट गरिदियो, यो भेक्टरद्वारा डाइरेक्ट गऱ्यौँ भने के हुन्छ, यहाँ आएर बस्दिन्छ, सोझै यहाँ आएर बस्दिन्छ। अनि त्यस कारण त्यसलाई बिस्तारै जाओस् भनेर उहाँले त्यसो गर्नुभएको छ।
आउनुभयो
पार्वती म्यामको?
पार्वती म्याम।
हजुर।
ल रेडी हुनुभयो?
रेडी
हजुर, गर्दै गर्नु सर, त्यहाँ एकछिन म यहाँ हुँदैछ सर।
ए
सरले गर्नुभयो कि?
ल ल ल, त्यहाँ पुगेर सुरु गर्नुभयो नवराज सर।
ए ल भइहाल्यो त नवराज सर, ल ठिक छ।
फेरि नवराज सरले गर्नुभयो? ल ठिक छ,
ल सुरु गर्नु सर।
ल अब एउटा
ल
ए
भेक्टर डिफाइन गर्नुहोस् अनि यहाँबाट बीमा ए आइसक्यो र त एडी भेक्टर कुन हो?
आइसकेको छ।
स्लाइडर चलाउनु त एकचोटि,
स्लाइडर त भइसकेको छ, अब भेक्टर बनाउनु बाँकी छ त्यहाँ।
स्लाइडर चलाउनु होइन, त्यसलाई मुभ गर्दाखेरि यो डी पोइन्ट
ल ठिक छ, ठिक
मुभ भएको छ त, अनि मुभ भएको छ त,
चलाउनुहोस्,
ल सी पोइन्ट मुभ भयो होइन सर, सी ड्यास।
त्यसमा ट्रान्सलेट यो त आइसक्यो
भइसकेको छ।
अब भेक्टर सर, भेक्टर त्यो डी र सी ड्यास वान
त।
छ सर।
नवराज सरको साउन्ड आएको छैन फेरि।
डी ड्यास र डीलाई भेक्टर बनाइदिनु त सकिएको त।
ए सरी, मैले म्युट गरेर बोलिरहेको रहेछु।
ल सुरु गर्नु सर।
अब यहाँनिर सर, अब यहाँनिर के भयो भने सर, म म्युट गरेर बोलिरहेको रहेछु। यहाँनिर चाहिँ यो ट्रान्सलेट भइसकेको छ।
नवराज सर सुन्नुभएको छ?
हामीले ए सी प्राइम भन्ने भेक्टरलाई हामी ट्रान्सलेट गर्दैछौँ under the okay sir, मैले ठुलो बनाएँ है त।
फन्ट अलिकति ठुलो बनाउनुहोस्।
ल देखियो सर?
मेरो नि यहाँ
देखियो सर, देखियो।
अब यहाँनिर चाहिँ के भइरहेको छ भने हेर्नुहोस् है, यो डी भन्ने पोइन्ट ल्याउनको ल्याएसम्म तपाईँ पुगिसक्नु भएको छ यहाँ नजिक। अब यहाँ नजिक के भएको छ भने हेर्नुहोस् है, यहाँनिर यो सीलाई मैले डिलिट गरिदिएँ, हेर्नुहोस् है, डिलिट गरिदिएँ। अब यहाँ नजिक हामी ट्रान्सलेट गर्दै थियौँ, कुनलाई भने हामी ए एन्ड सी प्राइम भेक्टरलाई, अथवा यसको नाम यहाँनिर म्यामले माइनस भी भेक्टर राख्नुभएको छ।
डबल ट्रान्सफर गर्दैछौँ।
माइनस भी भेक्टर नभएर यो चाहिँ हामीले पछाडि लेखेको क्याप्सन हो, तर यसको रियल नाम भनेको डब्लु हो। त्यसैले तपाईँले इनपुट बारमा गएर TRANS लेख्ने बित्तिकै ट्रान्सलेटको तपाईँलाई धेरै त्यहाँ पोइन्टहरू आउँछन्, धेरै तपाईँलाई अप्सनहरू आउँछन्। त्यो मध्येको फर्स्ट अप्सन अब्जेक्ट भेक्टर। अब यसले के भनेको भने कुन अब्जेक्टलाई तपाईँ कुन भेक्टरको अन्डरमा रहेर ट्रान्सलेट गर्दै हुनुहुन्छ भनेको यसले है त। कुन अब्जेक्टलाई ट्रान्सलेट गर्दै हुनुहुन्छ र कुन भेक्टरको बेसिसमा रहेर भनेको छ यसले। अब यहाँ नजिक हामी अब्जेक्ट भनेको हाम्रो यो भेक्टर एसी भेक्टर हो, त्यसको नाम भनेको हाम्रो डब्लु हो, र भेक्टर भनेको हामी यो यु भन्ने भेक्टरको बेसमा रहेर हामी के गर्दैछौँ, ट्रान्सलेट गर्दैछौँ। त्यसैले अब हामी यहाँनिर लग्छौँ यहाँनिर W W
C dash, C dash sir, C dash
सिडिएसलाई गर्नु सर, सिडिएसलाई पोइन्टलाई गर्नु पहिला, अनि पछि भेक्टर गर्नु।
ए सरी सी ड्यास भन्ने पोइन्टलाई
Capital C capital.
Dash अनि vector W
C dash, okay okay, C
capital letter sir C.
के
dash भन्ने पोइन्टलाई हामी कुन उसमा हामी गर्दैछौँ, ट्रान्सलेट गर्दैछौँ, यु भन्ने भेक्टरको अन्डरमा रहेर ट्रान्सलेट गर्दैछौँ।
यो यु अब बी हो सर, त्यो रिनेम गरेको हो, बी हो सर।
अब यसको नाम ए बी भएको छ, सरी,
कुनमा छ त्यो
बी भन्ने पोइन्ट अब रिनेम भइसकेको रहेछ यहाँ नजिक। यो हेर्नुहोस् त, यहाँ बी भनेको माइनस बी भेक्टर आइसकेको छ। अब तपाईँले यहाँसम्म पुग्नुभयो, यो ट्रान्सलेट भइसकेको छ।
सी ड्यास कमा you.
अब हेर्नुहोस् त, यो स्लाइडरलाई चलाएर हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो यसरी,
ए त्यसो भने बी लेख्न पर्यो, बी
ल अब हाम्रो यसरी यो ट्रान्सलेट भइसकेको छ हेर्नुहोस् है। अब हामीले सी र डी, अब हेर्नुहोस् है, सी डबल प्राइम र डीलाई जोड्ने एउटा हामीले भेक्टर बनाउनु पर्यो। यसलाई बनाउने दुईटा मेथड छन्। एउटा भनेको तपाईँ थर्ड टुलबारमा गएर भेक्टर ल्याएर गर्न सक्नुहुन्छ भने, अर्को भनेको तपाईँ इनपुटमा गएर भेक्टर लेखेर गर्न सक्नुहुन्छ।
धेरै।
म इनपुटमा गएँ, VECTOR vector लेखिसकेपछि तपाईँलाई यहाँ नजिक स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट दुईटा आउँछ। तपाईँले सेकेन्ड अप्सनलाई यहाँ नजिक सिलेक्ट गर्नुहोला। अब सेकेन्ड अप्सन सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ नजिक स्टार्टिङ पोइन्ट हाम्रो कुन हो त? स्टार्टिङ पोइन्ट हाम्रो डी हो र एन्ड पोइन्ट, ल म्यामले मलाई सहयोग गरिरहनु भएको छ, म्याम सहयोग गर्दै जानु होला।
D sir.
हाम्रो एन्ड पोइन्ट भनेको सी डबल प्राइम हो, यही होइन र?
हजुर हो।
सी डबल प्राइम हो। सी डबल प्राइम हाम्रो डीबाट स्टार्टिङ भयो र हाम्रो एन्डिङ कहाँ भयो? सी डबल प्राइममा हाम्रो यो भेक्टर एन्डिङ भएको छ। यसलाई इन्टर गरेँ र मैले यसलाई तपाईँहरूलाई च्याट बक्समा पनि राखिदिन्छु। हेर्नुहोस् है, तपाईँहरूलाई मैले च्याट बक्समा पनि यसलाई राखिदिएँ। मैले यसलाई च्याट बक्समा राखिदिँदैछु, हेर्नुहोस् है।
लौरा सर,
हजुर सर,
आइसकेछ सर च्याट बक्समा।
डेफिनेसन भ्यूमा राखिदिनु भन्दैछ,
ओके सर, ल यहाँ नजिक हेर्नुहोस् है।
च्याट बक्समा राख्दै हुनुहुन्छ दीपक सर, मेरो सर।
ल ल ओके। अब यहाँ नजिक अब यो भइसकेपछि यसलाई डिफिनेसन भ्यू भन्नुभयो होइन? ओके, ल अब हाम्रो एउटा भेक्टर बनिसकेको छ, हेर्नुहोस् है।
त्यसलाई अलिक ठुलो पारिदिनु अल्जेब्रालाई।
ओके सर है, यसलाई मैले ठुलो पारिदिएँ। ल अब हामीले भेक्टर आयो, सी भन्ने भेक्टर आएको छ। अब सी भन्ने भेक्टर आइसकेपछि अब हाम्रो यो भेक्टरलाई पनि हामीले, यो भेक्टर त सर नकेर्नुहोस् न है। ओके, अब यो सी भन्ने भेक्टर हाम्रो नयाँ बनेको छ। अब यसलाई हेर्नुहोस् त, यसलाई चलाएर हेरौँ त, यो भेक्टर यहाँसम्म यसरी बढेको छ। अब हामीले के गर्नुपर्ने भयो? अब यो भेक्टर त हाम्रो बढ्यो है। अब त्यसपछि गएर हामी एउटा यो सिडी भन्ने भेक्टरमा एउटा पोइन्ट लिँदैछौँ। अब हेर्नुहोस् है, सिडी भन्ने भेक्टरमा हामी एउटा पोइन्ट लिँदैछौँ, जुन पोइन्ट स्लाइडर अनुसार बढ्दै जाओस् भन्ने हो हाम्रो। अब त्योमा पोइन्ट लिनको लागि हामीले के गर्नु पर्यो त भने नजिक D plus if A sorry A plus if
A plus sir if bracket
भन्नु जानुहोस् त ma'am, 1 greater than less than or equal to a less than or equal to 2,
comma comma गर्नु सर, ठिकै छ, ठिकै छ।
sorry, if then condition ल्याउनु पर्छ हेर्नुहोस् है, if then condition else ल्याउँ हामी। अब यहाँ ल्याइसकेपछि हाम्रो के होस् त भने त्यो पोइन्ट हामी स्लाइडर एले त्यसलाई कन्ट्रोल गर्दैछौँ। त्यसैले हामीले अघि माथिको यो भेक्टरलाई हामीले 0 देखि 1 सम्म यसलाई हामीले सेटअप गरिसकेका छौँ भने अब बन्ने पोइन्टलाई हामी 1 देखि 2 सम्म पुग्ने बेलामा हामी यसलाई कन्ट्रोल गर्दैछौँ। त्यसैले अब यहाँ नजिक हामी लेख्दैछौँ 1 भन्दा ग्रेटर और इक्वल भएको बेलामा को त स्लाइडर ए र 2 भन्दा स्मल अथवा इक्वल भएको अवस्थामा ए। हाम्रो पोइन्ट के हुनेछ? अब हेर्नुहोस्, स्लाइडर अघि चाहिँ 1 देखि 2 सम्म, सरी 0 देखि 1 सम्म गइसक्यौँ। अब हामी अब 1 देखि फेरि 2 सम्म पुग्नुपर्ने भएकोले अप्पर नम्बरबाट 2बाट अघि युज भइसकेको अप्पर नम्बर 1लाई सब्ट्र्याक्ट गऱ्यौँ भने 1 को इन्टरभलमा बस्छ। त्यसैले हामी यहाँ के गर्छौँ भने a minus 1 bracket close गर्छौँ र टाइम्स अब हामीले त्यो पोइन्ट कहाँदेखि कहाँसम्म लिने हो त? त्यो पोइन्ट हामीले कहाँदेखि कहाँ
D minus A
C double C prime
Double prime, double prime.
C prime minus A bracket close.
A
यदि त्यो हुने बेलासम्म त्यहाँ भयो भने अदरवाइज के होस् त हाम्रो? अदरवाइज के होस् हाम्रो? सी डबल प्राइममै गएर बसोस्, सी डबल प्राइममै गएर बसोस् भन्ने हाम्रो यसको कन्डिसन सो गर्यो हामीले।
double प्राइममा गएर
अब हेर्नुहोस्, यसलाई इन्टर गरेँ मैले।
अब हेर्नुहोस् है, अब यो स्लाइडरलाई बढाउँ हामी अहिले। हेर्नुहोस् त, अब यो स्लाइडरलाई बढाउँदै जाने हो भने 1 भन्दा माथि गयो भने हेर्नुहोस् है, यो पोइन्ट के हुन्छ, मुभ हुँदै आउँछ। हेर्नुहोस् त, यो पोइन्ट मुभ हुँदै आउँछ। हेर्नुहोस् है, अब यसरी हाम्रो यो यतापट्टिको स्लाइडर गएर यहाँ बसेको छ। अब जुन हामीले जुन नयाँ लगेको ई भन्ने पोइन्ट हो, त्यो ई भन्ने पोइन्ट सेन्टर पोइन्ट एबाट स्टार्ट भएर सी डबल प्राइममा आउने गरी हामीले यो कन्डिसन सेटअप गरेका छौँ। अब हामीसँग पोइन्ट ई त बन्यो सर म्यामहरू है, पोइन्ट ई त बन्यो, तर हामीसँग के छैन, भेक्टर छैन। अब त्यसैले हामीले भेक्टर बनाउने मैले अघि भने तपाईँहरूसँग दुईटा कन्डिसन हुन्छ। एउटा तपाईँले इनपुटबाट गर्न सक्नुहुन्छ भने एउटा तपाईँले टुल बारमा रहेको थर्ड टुल बारबाट भेक्टर लगेर तपाईँले गर्न सक्नु भने हुनेछ। अब म यहाँ इनपुटबाट यसको काम गर्दैछु। इनपुटबाट काम गर्दा हेर्नुहोस् है, अब हामी VECTOR vector हान्ने बित्तिकै तपाईँलाई दुईटा अप्सन देखाउँछ। त्यो दुईटा अप्सन मध्येको सेकेन्ड अप्सनलाई तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसले के भनेको भने अब तपाईँले बनाउँदै गरेको नयाँ भेक्टर, अब तपाईँले बनाउँदै गरेको नयाँ भेक्टर कुन पोइन्टबाट स्टार्टिङ भएर कुन पोइन्टमा एन्ड होस् भन्ने चाहन्छौँ हामी। कुन पोइन्टबाट स्टार्टिङ भएर कुन पोइन्टमा एन्ड होस् भन्ने चाहन्छौँ। त्यसैले हामी त्यही कन्डिसन युज गर्दैछौँ। हाम्रो स्टार्टिङ पोइन्ट भनेको हेर्नुहोस् त कुन छ, एबाट हामी स्टार्टिङ पोइन्ट गर्दैछौँ एबाट, र हाम्रो एन्ड पोइन्ट कुन हो भेक्टरको, एन्ड पोइन्ट भनेपछि हाम्रो कुन हो, ई हो। हेर्नुहोस् है, अब हामीसँग भेक्टर बनिसकेको छ। यसलाई तपाईँले इन्टर गरिदिनुहोस्। अब यहाँ नजिक यो डी भन्ने आएको छ, हेर्नुहोस् यसलाई अहिले रिनेम गरौँला। अब हामीले एकैछिन यसलाई हामीले मुभ गरेर हेरौँ त। ल हेर्नुहोस् त, यो पोइन्ट अब स्टेप बाई स्टेप आउने भएको छ। हेर्नुहोस् है, अब यहाँ नजिक अब हेर्नुहोस् यो यसरी यो भेक्टरलाई हामीले मुभ गर्दाखेरि सुरुमा 0 देखि 1 हुने बेलासम्ममा यो भेक्टर मुभ भएर गएको छ। अब यहाँ नजिक एउटा कन्डिसन आएको छ, हेर्नुहोस् त, जुन हामीसँग यो भेक्टर छ नि, यो डी भन्ने भेक्टर, यो डी भन्ने भेक्टर अहिले देखिएको छ। यो भेक्टरलाई हामी कति बेला देखाउन चाहन्छौँ? यो भेक्टरलाई हामी ए को भ्यालु 1 भन्दा ठुलो भएको बेला मात्रै आओस् भनेर देखाउन चाहन्छौँ। त्यसैले यसलाई हामी के गरिदिउँ भने यहाँ नजिक यो भेक्टरलाई तपाईँले सिलेक्ट गर्नुहोला, राइट क्लिक गरेर छोप्यो त्यसले, मैले यताबाट गएँ, यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर तपाईँहरूले यसलाई सेटअप गरिदिन सक्नुहुनेछ। यहाँ नजिक कन्डिसन टु सोमा हामी एडभान्समा गएर तपाईँले कन्डिसन टु सोमा यो भेक्टर कति बेला देखियोस् भने ए स्लाइडर ए भन्ने ग्रेटर देन 1 भएको बेला देखियोस् भन्नको लागि हामी यो गर्दैछौँ। ल हेर्नुहोस् है, अब यहाँनिर यो कन्डिसन सो भयो। अब हामी सुरुबाट हामी हेर्नुहोस्, अब हाम्रो भेक्टर जिरोमा हुँदा अब हामीले जिरोबाट यसलाई मुभ गर्दै जाऊँ। हेर्नुहोस् है, जिरोबाट मुभ हुँदै जिरोबाट 1 पुगिन्जेलसम्म हाम्रो यो भेक्टर जुन माइनस भी भेक्टर छ त्यो भेक्टर ट्रान्सलेट भएर जानेछ। र जब 1 भन्दा ग्रेटर हुनेछ, 1 भन्दा ग्रेटर भइसकेपछि तपाईँसँग अर्को भेक्टर हेर्नुहोस् त यहाँ नजिक यो नयाँ भेक्टर हामीसँग डिफाइन भएर आएको छ। अब यहाँ नजिक हामीसँग माथिको भी भेक्टर हामी देखाउन चाहन्छौँ भने ठिक छ, देखाउन चाहँदैनौँ भने हामीले यसलाई के गर्ने गरिदिन सक्छौँ, कन्डिसन सो गरिदिन सक्छौँ। अब यहाँ नजिक देखाउँदा पनि फरक नपर्ला। अब यो भनेको माइनस भी भेक्टर। अब हेर्नुहोस् त यहाँ नजिकको यो यतापट्टिको सी भेक्टर भनेको माइनस भी भेक्टर हो। अब माथिल्लोपट्टिको भनेको हाम्रो भेक्टर you vector हो भने अब यो डी भेक्टर भनेको के होला ल भन्नुहोस् त, डी भेक्टर भनेको के होला? अब यसलाई हामी रिनेम गरौँ त, क्याप्सनमा गएर अब यो के होला ल भन्नुहोस् त, यो डलर दिनुपर्छ अगाडि, डलर स्ल्यास भिइसी भेक्टर लेखेर कर्ली ब्राकेट होइन म्याम, कर्ली ब्राकेट भित्र
ब्राकेट भित्र भेक्टर
you, त्यसपछि गएर यसलाई बाहिर आउँ, minus back space VEC vector curly ब्राकेटभित्र हामी भी लेखेर हामीले डलरले क्लोज गरिदियौँ भने, अब हेर्नुहोस् त, यो you minus भी भेक्टर आएको छ।
गर्नु।
अब यहाँ नजिक मैले यहाँ नजिक एउटा कुरा क्लियर गराइदिएँ। यो अब हामीसँग ग्राफ भएको एक्सिसलाई मैले हटाइदिएँ र यो ग्रिडलाई पनि हटाएँ। अब हामीसँग मात्रै के बाँकी रह्यो? फिगर बाँकी रह्यो। अब योलाई हजुर सर,
सर के हो यहाँ साथीहरूले एउटा दुईवटा क्वेसन सोध्नु भएको छ। यहाँनिर यो अल्जेब्रालाई सानो ठुलो क्यारी बनाउने होला भन्नुभएको छ, त्यो एकचोटि बनाएर देखाइदिनुहोस् त है।
ओके सर। अब यहाँ नजिक हेर्नुहोस्, म एकैछिनमा यो भइहाल्यो। हामीलाई you vector यहाँ लेखिसकेका छौँ, त्यसैले तल्तिरपट्टि यो भेक्टरको ठाउँमा हामीसँग you vector भन्ने पहिले नै छ। तपाईँले त्यो यु भेक्टरलाई तपाईँले यसरी हाइड गरिदिनु भयो भने पहिलेको भेक्टर हामीसँग के हुनेछ, हाइड भएर जानेछ। अब मात्र हेर्नुहोस् त, अब यसलाई स्लाइडरलाई हामीले चलाएर हेरौँ। मैले एकैचोटि स्लाइडरलाई जिरोमा ल्याएर एकैचोटि तपाईँहरूलाई एनिमेसन गरेर देखाएँ। ल हेर्नुहोस् त, अब यसरी सुरुमा हाम्रो यो भेक्टर ट्रान्सलेट भएर गएको छ, हामी you minus भी भेक्टर देखाउँदैछौँ। अब त्यसभन्दा पछि जब स्लाइड वानभन्दा ग्रेटर हुन्छ तब मात्र you minus भी भेक्टर हाम्रो कन्स्ट्रक्ट भएर आएको छ। यसरी हामीले सब्ट्र्याक्सन भेक्टरको कन्सेप्ट हामीले दिन सक्छौँ। भेगवाल सर,
हजुर सर।
के भन्नुभएको थियो सर क्वेसन?
ए अल्जेब्रालाई त्यो ठुलो सानो बनाइदिनु त, यो स्पेसिङ यो बोर्डरलाई तानेर
ए यसलाई सर अब के गर्नु सर?
ए त्यो सानो त
मैले यसलाई यहीँनिर रोकेँ। अब यो चाहिँ हाम्रो किन मुभ गराइरहने हो, यसरी भएको छ। यदि तपाईँहरूले होइन म यो भी भेक्टरलाई पनि माइनस भीलाई पनि म यसलाई हाइड गर्छु भन्नुहुन्छ भने तपाईँले यहाँ यसको नाम डब्लु हो, त्यसैले यतापट्टि डब्लु तपाईँले यदि यो माइनस भी लेखेको जुन क्याप्सनमा माइनस भी लेखेर हामीले नयाँ भेक्टर बनाएका थियौँ त्यसलाई तपाईँले त्यहाँ गएर क्लिक हेर्नुहोस् है। तपाईँले त्यहाँ गएर क्लिक गर्नुभयो भने हाम्रो अल्जेब्रामा यसको प्रिभ्यूमा के देखिनेछ भने यहाँ सेडेड भएर आउनेछ। तपाईँ त्यसलाई पनि हाइड गरिदिन चाहनुहुन्छ भने त्यहाँ गएर तपाईँले त्यो निलो धब्बालाई क्लिक गरिदिनु भयो भने हटेर जानेछ। अब तपाईँको यो सी भन्ने पोइन्टलाई पनि तपाईँले यसै गरी के गर्न सक्नुहुन्छ, सी प्राइमलाई पनि यसरी हटाउन सक्नुहुन्छ र अब तपाईँले जिरोबाट यसरी भेक्टरलाई लैजान सक्नुहुन्छ। यसमा डेकोरेसन गर्ने कुराहरू तपाईँको हातमा भयो, सबै तपाईँहरूको जिपमा हो, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। मैले यहाँसम्म भने हेर्नुहोस् है। अब तपाईँले यसरी you minus भी भेक्टरको कन्सेप्ट हामीले विद्यार्थीलाई दिन सक्छौँ। अब यसको you minus भी ल्याउनको लागि तपाईँले माथि टुल बारमा गएर टेक्स्टबाट पनि तपाईँले लेखिदिन सक्नुहुन्छ you minus भी। हामीसँग you vector भनेको हामीसँग you vector छ, यु नै लेख्नुहोस्। त्यसपछि गएर यसलाई ल्याटेकमा राख्नुहोस्, माइनस माइनस हाम्रो भी भेक्टर भनेको हामीसँग यहाँ नजिक भी भेक्टर छ, हेर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, भी भेक्टर आउनेछ। र मैले यसैमा इक्वल टु अब तपाईँले यहाँ नजिक गएर यो एम्प्टी बक्स जसलाई हामी अम्बिक बक्स भन्दछौँ, त्यो एम्प्टी बक्समा गएर तपाईँले you minus भी गरिदिनु भयो भने यसको एन्सर एकै पटक आउनेछ। म यसलाई फेरि एकचोटि भने हेर्नुहोस् है, हामीले टेक्स्टमा लेख्नु छ, हामीले विद्यार्थीलाई देखाउनु छ भने तपाईँले के गर्नुहोस् भने टेक्स्टमा जानुहोस्, जुन 10th tool bar भन्छौँ हामी, 10th tool बारमा गइसकेपछि तपाईँलाई टेक्स्ट आउँछ, टेक्स्टमा यहाँनिर लेख्न सक्नुहुन्छ SUBTRACTION subtraction of VCTOR vector भनेर तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। अब यो लेखिसकेपछि हामीले कुन भेक्टरबाट कुन घटाउँदैछौँ त भने यु भेक्टरबाट भी भेक्टर घटाउँदैछौँ। त्यसैले तपाईँ टेक्स्टमा जानुहोस् र टेक्स्टमा गएर अब तपाईँलाई यहाँ एडिट भन्ने एउटा यस्तो डायलग बक्स आउँछ। त्यो डायलग बक्समा गइसकेपछि हामीलाई चाहिएको यो भेक्टर हो। अब यो पनि लेख्ने तरिका दुईटा तरिका छ, हेर्नुहोस् है, धेरै तरिका हुनसक्छ, मैले अहिले चाहिँ दुईटा तरिका सेयर गरेँ। तपाईँले यहाँ नजिक सुरुमा एउटा काम के गर्न सक्नुहुन्छ भने यो इम्प्टी बक्स ल्याएर तपाईँले भित्र यो भेक्टर लेख्नुभयो भने त्यहाँ भेक्टर देखाउनेछ, माइनस त्यसै गरी तपाईँले भी भेक्टरको लागि अब्जेक्टिभ्समा गएर यो अम्बिक बक्सलाई ल्याएर तपाईँले भी लेख्नुभयो भने यसरी अहिले कोअर्डिनेटको फर्ममा देखाएको छ। यो जब तपाईँले ल्याट्याक फर्मुलामा क्लिक गर्नुहुन्छ अनि यो म्याट्रिक्सको फर्ममा भेक्टर फर्ममा देखाउने छ। यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ भने होइन म यसरी लेख्दैन भन्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ नजिक गएर हामीलाई सुरुमा you vector चाहिएको हो। हाम्रो you vector भनेको हामीसँग यहाँ नजिक अल्जेब्रिक भ्यूमा u equal to vector -4, 0 छ। तपाईँले त्यसलाई क्लिक गर्नुभयो भने अटोमेटिक यहाँ you vector आउनेछ र तपाईँले माइनस अब हामीले भी भेक्टर सब्ट्र्याक्ट गर्नुपर्नेछ। त्यसैले तपाईँ फेरि त्यसै गरी अल्जेब्रिक भ्यूमा गएर भीलाई क्लिक गर्नुभयो भने तपाईँको भी भेक्टर पनि आउने छ।
मैले पहिलो स्टेपमा देखाएँ, यहाँ नजिक you minus भी आयो हेर्नुहोस् है। अब म सेकेन्डमा के देखाउँदैछु भने तपाईँले यसलाई पनि गर्ने तरिका दुईटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा इनपुटबाट गर्न सक्नुहुन्छ भने एउटा तपाईँ टेक्स्टभित्रबाट गर्न सक्नुहुन्छ। टेक्स्टभित्रको एम्प्टी बक्सलाई युज गरेर गर्न सक्नुहुनेछ। जस्तै तपाईँलाई म दुईटै तरिका यहाँनिर बताइदिएँ। दुईटा तरिकामध्ये फर्स्ट के हो भने हामीले घटाउने भनेको यो भेक्टरबाट भी भेक्टर सबट्र्याक्ट गर्नुपर्ने हो। त्यसैले तपाईँले इनपुटमा गएर you minus भी लेखिदिनु भयो भने पनि तपाईँलाई त्यो भेक्टरको भ्यालु आउनेछ। हेर्नुहोस् है त, म एकैछिन चेक गरेँ। You minus भी गर्दा तपाईँलाई तल हेर्नुहोस् त, you minus भी भनेको ई आएको छ, त्यसलाई मैले भ्यालुमा राखेँ भने के देखाउँछ हेर्नुहोस् है त। त्यसलाई मैले भ्यालुमा राखेँ भने के देखायो तपाईँले देख्नु भएको छ, -1 4 देखाएको छ। हेर्नुहोस् है, -1 -4 देखाएको छ। यो एउटा तरिका भयो भने अर्को तरिका भनेको तपाईँले टेक्स्टमा जाने, टेक्स्टमा गइसकेपछि, ओ सरी अर्को पनि डिलिट भएछ है, मैले फेरि ल्याएँ। ल, अब टेक्स्टमा गइसकेपछि तपाईँले यहाँनिर गएर हामीले यहाँनिर ई भन्ने भेक्टर you minus भी ल्याइसकेका छौँ। तपाईँले डाइरेक्टली यहाँनिर इक्वल टु अल्जेब्रामा गएर ईलाई क्लिक गर्नुभयो भने पनि डाइरेक्ट यो भेक्टरको फाइनल सोलुसन आउनेछ। होइन म त्यसो गर्दैन भन्नुहुन्छ भने तपाईँ म यही टेक्स्टबाट गर्छु भन्नुहुन्छ भने अब्जेक्ट्समा जाने, अब्जेक्ट्समा गइसकेपछि यो इम्पिटी बक्स यानि कि अम्बिक बक्सलाई तपाईँले ल्याउनु होला र हामीले सबट्र्याक्ट गर्ने भेक्टर कुन कुन हो त? हामीले सबट्र्याक्ट गर्ने भेक्टर भनेको त यो भेक्टर हेर्नुहोस् त यहाँनिर छ, यो यु भेक्टरबाट हामीले यो भी भेक्टर घटाउँदैछौँ किनकि हाम्रो काम त्यही नै यो सबट्र्याक्सन हो। त्यसैले तपाईँले के गर्न सक्नुहुन्छ भने त्यहाँनिर गएर यो एम्पिटी बक्सभित्र you vector minus तपाईँले भी लेखिदिनु भयो भने तपाईँको फाइनल सोलुसन आउनेछ। र यति लेखिसकेपछि तपाईँले ओके गरिदिनु होला। ओके गरिसक्नुभयो भने तपाईँको यो फाइनल सोलुसन आयो। अब यहाँनिर म एउटा थोरै कन्टेक्स्ट के जोड्न चाहेँ भने तपाईँले भ्यालु चेन्ज गर्न चाहनुहुन्छ अथवा तपाईँले किताबमा भएको भ्यालु नै राख्न चाहनुहुन्छ भने तपाईँले यसलाई इनपुट बक्स बनाएर पनि भ्यालु चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि पनि मैले थोरै भनिदिएँ। सर सुनेको छ?
ठिक छ सर, ठिक छ, सक्नुहोस् सर।
त्यसको लागि मैले के, हजुर सर,
हजुर, यसलाई सघाउनुहोस् अनि एउटा दुईवटा क्वेसनहरू आएको छ यसलाई।
ओके सर। अब अहिले त हाम्रो मात्र भ्यालु कन्सटेन्ट छ हेर्नुहोस् है। यहाँ नजिक हाम्रो के छ, यहाँ नजिक हाम्रो भ्यालु भनेको यहाँ नजिक हेर्नुहोस् त, फिगरमा तपाईँहरूले एउटा कुरा डिफल्ट भेटाउनु भयो होला है। के डिफल्ट भेटाउनु भयो भने you minus भी भेक्टर बढिरहँदा अर्को भेक्टर चाहिँ अटोमेटिक छ हेर्नुहोस् है। त्यसैले तपाईँले त्यो भेक्टरलाई ई भन्ने भेक्टर रहेछ त्यसलाई क्लिक गरेर तपाईँले यतापट्टिबाट यसलाई यसरी हाइड गरिदिए पनि हुन्छ। यसरी हाइड गरिदिउँ हामीले, ल यो आयो हेर्नुहोस् है। अब अहिले त के छ भने हाम्रो यु भन्ने भेक्टर -4 0, भी भन्ने भेक्टर -3 4 नै छ, यो कन्सटेन्ट भयो। अब हामीले किताबको क्वेसन पनि विद्यार्थीलाई सल्भ गराउनु छ भने यसलाई इनपुट बक्स बनाउन जाँदैछु म। इनपुट बक्सको लागि तपाईँ टेन्थ टुलबारमा गएर इनपुट बक्समा क्लिक गर्नुहोला र यो ग्राफमा तपाईँ कहाँ नजिक त्यो ल्याएर राख्न चाहनुहुन्छ त्यहाँनिर तपाईँले यसलाई क्लिक गरिदिनु भयो भने यहाँनिर क्याप्सन आउनेछ। क्याप्सनमा हामीलाई चाहिएको भनेको you vector हो, त्यसैले मैले यहाँनिर यु लेखेँ है। यु लेखिसकेपछि अब you vector equal to मैले त्यो यु भेक्टरलाई मैले यु भेक्टरसँग नै लिङ्क गराउनु पर्नेछ। त्यसैले तपाईँले अब्जेक्ट लिङ्क्ड अब्जेक्टको लन्चर डाउन एरोमा गएर हेर्नुहोस् त, यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ नजिक यु भन्ने भेक्टर देखिनेछ। यु भन्ने भेक्टर यहाँ नजिक छ, तपाईँले you click गर्नुहोला र यसलाई तपाईँले ओके गरिदिनु भयो भने यहाँ नजिक हेर्नुहोस् त you vector -4, 0 आएको छ। त्यसै गरी हामी भी भेक्टर पनि ल्याउन चाहन्छौँ भने यहाँ नजिक गएर हामीले भी लेख्यौँ भने भी इक्वल टु हामीले लिङ्क अब्जेक्टमा गइसकेपछि हामीले अब भी भेक्टरलाई हामीले लिङ्क गर्न चाहेको, त्यसैले सर म्यामहरू तपाईँले भी भन्ने भेक्टर कहाँ छ त्यहाँ गएर तपाईँले यसलाई ओके गर्नुभयो भने सेलेक्ट हुनेछ।
र सिलेक्ट भइसकेपछि ओकेमा क्लिक गर्नुभयो भने हामीलाई दुईटा भेक्टर आएका छन्। दुईटा भेक्टरलाई हामीले यसरी मिलाउन सक्छौँ। अब यो दुईटा भेक्टरमा भएको बक्सको लेन्थ हामीलाई धेरै ठुलो लाग्यो भने हामीले यसलाई यस्तो पनि गर्न सक्छौँ, दुवैलाई एकैचोटि काम गर्न पनि सक्छौँ। तपाईँले यहाँ रहेको मैले सब्ट्र्याक्सनलाई अलिकति मैले यता सारिदिएँ, यसलाई मैले अलिक यता सारेँ, यसलाई पनि अलि यता सारेँ।
तल झारिदिनु, थोरै तल झारिदिनु।
सर म्यामहरू सार्नको लागि तपाईँले लेफ्ट क्लिक गर्नु होला माउसलाई र ड्र्याग गर्नुभयो भने यो जानेछ। अब यहाँ नजिक हेर्नुहोस् है, मैले यु र भी इनपुट बक्स भएको भेक्टरलाई राइट क्लिक गरेर यसरी सिलेक्ट गरेँ भने यो दुइटै सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि यसको बाहिरपट्टि नआइकन त्यो सिलेक्ट भएको भित्र बक्सको कुनै एउटा ठाउँमा तपाईँ गएर राइट क्लिक गर्नुहोला र अब्जेक्ट प्रोपर्टिजमा जानुहोला। अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि तपाईँलाई त्यहाँ नजिक धेरै अप्सनहरू देखाउनेछ, त्यो मध्येको स्टाइलमा जानुहोला र इनपुट बक्सको लेन्थ हामी कति राख्न चाहन्छौँ। नर्मल्ली मैले यसलाई 10 राखिदिएँ। 10 राखेर मैले यसलाई इन्टर गरिदिएँ भने अब तपाईँले देख्न सक्नुहुन्छ यो दुईटाको साइज घटेर आएको छ। अब हाम्रो क्वेसन डाइनामिक भयो कि भएन त भनेर थाहा पाउनुको लागि हामीले के गर्न सक्छौँ भने यो
सिम्बोलिक सर, सिम्बोलिक
हजुर
सिम्बोलिकमा सर, अल्जेब्राबाट सिम्बोलिकमा
बेसिकबाट
अब यहाँ गएर यसलाई भेक्टरकै फर्ममा राख्ने हो भने सिम्बोलिक अल्जेब्रामा गएर हामीले सिम्बोलिकमा टिक लगाइदियौँ भने हेर्नुहोस् त अब कुन फर्ममा आउँछ, यो फर्ममा आयो, म्याट्रिक्स फर्ममा चाहिँ आएन सर, यसको के कमान्ड बिग्रियो।
हटाउनु सर, त्यसलाई हटाउनु पर्छ,
क्यार्नु पऱ्यो सर। ए त्यसलाई हटाउनु न, हटाउनु,
हटाउनु सर।
त्यहाँभित्र क्लिक गर्नु, त्यसलाई मेटाइदिनु अनि अर्को हानिदिनु।
अब अर्को भेक्टर हान्नु,
अब यहाँ चाहिँ हेर्नुहोस् त, अब एउटा भेक्टर हामी कुन राखौँ भने 5, 7 राखौँ, एउटा भेक्टर आयो हेर्नुहोस् है, 5, 7 राख्दा। त्यसपछि गएर अब भी भन्ने भेक्टरलाई हामी राख्दैछौँ। भी भन्ने भेक्टर हामीले किन मानिरहेको छैन, ल भी भन्ने भेक्टरमा तपाईँ राख्न सक्नुहुन्छ। जस्तै मैले -3, 4 राखेँ हेर्नुहोस् है। अब यसलाई मैले इन्टर गरेँ, यसरी यसको भेक्टरको फर्मेसन बनेको छ। यो फिगर यस्तो तरिकाले बन्यो हेर्नुहोस् है। अब you minus भी भेक्टर हाम्रो यो तरिकाले बन्यो। अब हामीले यहाँनिर के गर्न सक्छौँ भने हामीले आफ्नो इच्छा अनुसार हामीले अथवा हाम्रो क्वेसन अनुसारको भ्यालु सब्स्टिट्युट गरेर पनि हामीले भेक्टरको सोलुसन फाइन्ड आउट गर्न सक्छौँ। अब तपाईँले यसलाई यसरी मिलाउन सक्नुहुन्छ। हजुर
ग्राफ राखेर भनेर
नमराज सर, ए
हजुर सर,
इनपुट गर्दै ग्राफ राखेर देखाइदिनु न।
ए यहाँ सर मेम्बरको एकजना सरले अघि नै यहाँ कम्प्लेन गर्नुभएको छ, यो अल्जेब्रा र ग्राफिकको पोजिसन चेन्ज भएको छ क्या नमराज सर।
हजुर सर,
कुरो बुझ्नुभयो नि मेरो क्वेसन?
पोजिसन चेन्ज भयो, यताको उता उताको उता भएछ।
कहाँ यताको उता, यो अल्जेब्रा माथि गएको छ, ग्राफिक तल आएछ, त्यस्तै बनाएर ठिक ठेगानमा ल्याइदिनु त एकचोटि।
अब हेर्नु सर है, तपाईँहरूको यस्तो भएको होला लगभग जहाँसम्म लाग्छ मलाई,
हो यस्तो, यो अल्जेब्रा माथि छ अथवा त्यो यता छ,
यस्तो भयो होला। ल हेर्नुहोस् है, अब यो अल्जेब्रा तल आयो अहिले मेरो हेर्नुहोस् है, तपाईँको ग्राफिक माथि गयो। यसको लागि तपाईँले के गर्नु होला भने तपाईँले मास्तिरकोपट्टिको जुन पार्ट छ कता राख्न चाहन्छ तपाईँले पहिलो कुरा त्यो डिसाइड गर्नु होला। र माथि हेर्नुहोस् त, यहाँनिर तल अल्जेब्रा लेखेको एउटा रो छ अनि यहाँनिर ग्राफिक्स लेखेको एउटा रो छ। तपाईँले त्यहाँनिर ग्राफिक्स लेखेको रोमा गएर तपाईँले राइट क्लिक लेफ्ट क्लिक गर्नु होला र क्लिक गरिरहनु होला। लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गर्नु होला है। सरी के भयो त मेरो,
त्यहाँ क्लिक गर्नु सर, तपाईँले क्लिकै गर्नु भएन। ल हो, ल अब ट्र्याक गर्नुहोस्, क्लिक गरेर ट्र्याक गर्नुहोस्।
मान्नै मानेन,
तपाईँको डबल क्लिक भयो, त्यही भएर ग्राफिकमा चाहिँ आयो।
रहनु सर है। ल हेर्नुहोस् है, जस्तै यहाँनिर चाहिँ यसरी यसरी हेर्नुहोस् है।
हो
अब यहाँनिर चाहिँ यसलाई तपाईँले ट्याक्कै क्लिक गर्नुभयो भने तपाईँ कता राख्न चाहनुहुन्छ, राइटतिर राख्न चाहनुहुन्छ भने माउसलाई राइटतिर ल्याउनुहोस्, लेफ्टतिर राख्न चाहनुहुन्छ भने माउसलाई लेफ्टतिर ल्याउनुहोस्। हेर्नुहोस् है, मैले त्यहाँनिर ड्र्याग गरेँ, लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गरेँ भने यहाँनिर हेर्नुहोस् एउटा बक्स देखायो हेर्नुहोस् है। यसलाई कसरी राख्ने भन्ने कुरालाई बक्स देखायो हेर्नुहोस्, कतातिर राख्ने भन्ने कुरा देखायो। यसरी यतातिर लाने हो भने यसरी राइटतिर राख्न सक्यौँ। होइन म यसलाई तेस्रो टाइममा राख्न चाहन्छु, यहाँनिर राख्नुहुन्छ भने हेर्नुहोस् तेस्रोमा देखायो। होइन म यो राइटतिर राख्न चाहनुहुन्छ भने तपाईँ राइटतिर माउस ड्र्याग गर्नुभयो राइटतिर रहन्छ। तर अहिले हामीले यो ग्राफिक्सलाई यो राइटतिर राख्न चाहन्छौँ, त्यो राइटतिर ल्याएर मैले यसलाई यसरी छोडिदिएँ भने यो राइटतिर आएर बस्छ।
अब यसलाई सानो ठुलो कसरी बनाउने भन्ने कुरा आएको थियो अघि। तपाईँले यसलाई खुम्च्याउने र लम्बाउने कुरा आयो। खुम्च्याउने र लम्ब्याउनुको लागि यहाँ नजिक हेर्नुहोस् त, यो ग्राफिक्स र अल्जेब्राको बिचमा जुन एउटा लाइन छ त्यो लाइनमा तपाईँले यसरी माउस लिनुभयो भने डबल एरो देखाउँछ। हेर्नुहोस् है, डबल एरो देखाइसकेपछि तपाईँले लेफ्ट क्लिक गरेर यसरी यसलाई खुम्च्याउनु भयो भने जतातिर लान चाहनुहुन्छ तपाईँको त्यतैतिर यो खुम्चिएर जान्छ। यसरी तपाईँले यसलाई ड्र्याग गरेर लान सक्नुहुनेछ। ल सर म्यामहरूको अरू केही भयो भनौँ न, यो मैले आजको यो प्रेजेन्टेसन सकाएँ।
ल अरू केही जिज्ञासा छ कि हेर्नुहोस् त, यता मतिर आएको त उत्तर त दिएको छु मैले, कति बुझ्नु भएको छ। ल ठिक छ सर, हस् धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। अब केही थप्नु छैन नि छैन सर, सकियो होइन त?
Okay, thank you sir. लगभग सब्ट्र्याक्सनको काम सकियो। अब सरहरूले यसै गरेर एउटै कमान्डबाट पनि एउटै फिगरबाट पनि तपाईँ प्र्याक्टिस गर्दै जानुहोस्, एडिसन र सब्ट्र्याक्सन।
हजुर म्याम भन्नुहोस्।
साथीहरू नयाँ हुनुहुन्छ, त्यो कतिपय साथीहरू नयाँ हुनुहुन्छ, त्यसलाई कलर गरेर पनि देखाइदिनु न सर।
ए ल ल ल, अब यहाँ नजिक हेर्नुहोस् है, म्यामले भन्नुभयो ल ठिकै छ, मैले यसलाई कलर गरेर देखाएँ।
कलर दिने
ल हेर्नुहोस् है, मैले यसलाई जिरोमा ल्याएर राखेँ, यसलाई सेट लग्यो हुन्छ। अब तपाईँलाई कलर गर्नको लागि जस्तै यो सब्ट्र्याक्सन अफ भेक्टर्स भनेर लेखेको छु, यो ल्याङ्ग्वेज नमिलेको हुनसक्छ, भेक्टर हुनुपर्ने हो, ल ठिकै छ। अब सब्ट्र्याक्सन अफ भेक्टर हुनुपर्ने भेक्टर्स भएर तपाईँले यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँ नजिक हेर्नुहोस् त स्टाइल बार देखाउँछ। हेर्नुहोस् है, स्टाइल बारमा तपाईँलाई मैले यहाँ नजिक एनोटेट गरेर देखाएँ। हेर्नुहोस् है, एकदम बुझ्न सजिलो होला हजुरहरूलाई भनेर। ल हेर्नुहोस् त, हाम्रो यसलाई हामी स्टाइल बार भन्छौँ। यो तपाईँलाई स्टाइल बार देखाएको छ। स्टाइल बारको फर्स्ट भनेको ब्याकग्राउन्ड कलरको लागि हो, यो भनेको ब्याकग्राउन्ड कलरको लागि हो, यो भनेको फन्ट कलरको लागि हो, ए लेखेको। त्यसपछि गएर यहाँनिर बी भनेको लेटरलाई बोल्ड गर्नको लागि हो, यहाँनिर आई लेखेको लेटरलाई इटालिक गर्नको लागि हो। यो यहाँनिर मिडियम लेखेर यहाँनिर एउटा डाउन एरो दिएको छ, यहाँ लन्चर दिएको, डाउन लन्चर दिएको छ, त्यो यहाँनिर जानुभयो भने तपाईँलाई फन्ट कत्रो बनाउने भन्ने कुरा हो। र यहाँनिर यो भनेको तपाईँलाई पिन गर्ने कुरा भइहाल्यो, र यहाँनिर भनेर तपाईँले ताला लगाउने कुरा भइहाल्यो। अब यहाँनिर हेर्नुहोस् है, तपाईँले यो सब्ट्र्याक्सन अफ भेक्टर्सको ब्याकग्राउन्ड कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर रहेको फर्स्टमा जो रेक्ट्याङ्गल टाइपमा देखाएको छ त्यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर यति टाइपका कलरहरू हामीलाई देखाउँछ। यो कलरमध्ये तपाईँ कुन राख्न चाहनुहुन्छ? कलर राख्दा विद्यार्थीको आँखालाई असर नपर्ने खालको कलर राख्नुपर्ने हुन्छ, त्यसको लागि कुनै एउटा कलर राख्नुहोला। मैले यहाँ नजिक यो दुइटैको कलर एउटै छ, मैले यहाँ नजिक यो कलर राखेँ, कस्तो देखिन्छ हेर्नुहोस् है, यो ब्याकग्राउन्ड कलर हाम्रो भयो। त्यसभन्दा पछि तपाईँ योभन्दा अगाडि यो ब्याकग्राउन्ड कलरमा भन्दा अगाडिको यो फन्ट कलर लेटरको कलर हो, लेटरको कलरलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ यहाँनिर गएर मैले व्हाइट राखेँ भने हेर्नुहोस् त व्हाइट देखियो, मैले यहाँ रेड राखेँ भने रेड भयो, ग्रिन राखेँ भने मैले ग्रिन भयो, त्यसपछि गएर मैले ब्लू राखेँ भने ब्लू भयो, यहाँनिर चाहिँ मैले ब्ल्याक राखेँ भने के हुन्छ, यो ब्ल्याक हुन्छ। यो भयो फन्ट के अरे कलरको कुरा भयो। अब तपाईँले यो लेखिसकेपछि यसलाई तपाईँले आफूलाई कहाँनिर राख्न चाहनुहुन्छ त्यहाँनिर लगेर यसको साइज तपाईँलाई ठुलो भयो भन्ने लाग्छ भने मिडियममा गएर यसको साइज अलिकति स्मल गराइदिनुहोस् र यसलाई तपाईँले पिन गराइदिनुहोस्। त्यसै गरी तपाईँले यहाँ भएका सबैलाई तपाईँले कलर गराउन सक्नुहुन्छ। र यहाँ नजिकको यो यहाँ भएका जुन भेक्टरहरू छन्, भेक्टरलाई पनि तपाईँले कलर दिन चाहनुहुन्छ भने तपाईँले जस्तै मैले यो सी भन्ने भेक्टरलाई मैले यो कलर दिन चाहेँ भने यसलाई यसरी क्लिक गर्छु र यहाँनिर ब्ल्याक कलर छ, यहाँनिर मैले रेड कलर राखिदिएँ भने यो रेड कलरमा चेन्ज भयो। यसरी सर म्यामहरूले फिगरको कलर, त्यसपछि गएर लेटरको कलर, लेटरको ब्याकग्राउन्ड कलर चाहे अनुसार आफूले चेन्ज गर्न सक्नुहुनेछ भन्दै मैले आजको प्रेजेन्टेसन यहीँ सकाएँ। धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद नवाज सर। करिब करिब हाम्रो भेक्टरको प्रसङ्गलाई यहाँ जोडेर सकिएको छ। अब हामी यसलाई अझै थप नवीन सर, नवीन गणेश सर,
हजुर हजुर सर।
के छ तपाईँ गर्नुहुन्छ या म गरौँ? मेरो नेटको प्रब्लम त छ, गर्दै जाउँ भने एकछिन यसो कन्सेप्ट म दिउँ कि के छ?
ए हुन्छ सर, हुन्छ, मैले गर्ने गर्छु, तपाईँ गर्ने गर्नु।
सरले यहाँ चाहिँ किन डलर दिने भनेर सोध्नु भएको रहेछ। सर डलर किन दिने भन्दाखेरि जबसम्म हामीले डलर दिँदैनौँ त्यो क्याप्सनले ल्याटेक बुझ्दैन सर, त्यो भएकोले हामीले डलर दिएको हो भन्ने सम्झिनु होला सर है।
मैले गर्दै होइन सर।
हामी यो जे एउटा फाइल लास्टमा पठाउँछौँ है साथीहरू, पर्खिनु, वेट गर्नु होला, हामी लास्टमा।
ल सरले एटेन्डेन्स पनि भनिराख्नु भएको छ, एटेन्डेन्स पनि हाम्रो 9 बजिसक्यो, अब त राख्दिनँ होला sir, Ghanshyam sir attendance sir फेर्दै गर्दै गर्दै गएर ठिकै होला।
ल हुन्छ सर, हुन्छ,
लास्ट इयर आउला सर, लास्ट के भएन।
लास्टमा राख्ने।
ए ल सरले गरिसक्नुभयो, ल ठिक छ सर।
अब हेर्नुहोस् है, मैले यो सम्पूर्ण सर मेम्बरलाई मैले यतातिर भ्याक्टरतिर जोड्न चाहेँ। मैले विशेष तपाईँलाई स्पेसल्ली के दिन खोज्न भन्दा पनि मैले चाहिँ यसलाई खेलाउँदाखेरि अथवा यो भेक्टरलाई चलाउँदाखेरि के बन्दो रहेछ भन्ने कुरो मात्र देखाउन खोज्दैछु। मैले अहिले 10-15 मिनट यसो बसेर यसो कोसिस गरे मात्रै। म सर म्यामलाई यसै कन्सेप्टलाई अलिकति बुझाउन कोसिस गर्छु। यो कम्प्लिट फाइल चाहिँ छैन, यानि कि यहाँनिर के भएको छ भन्ने कुरोलाई म फेसिलिटेट गर्न कोसिस गर्नेछु। एकचोटि मैले यो फिगरलाई हटाइदिएँ है त एकछिन। सेक्सन ट्रायङ्गल, ए हाइड मिलाउँदो रहेछ क्या। ल ठिक छ, ल यो हाइडै भएन, ए अर्को त भएर छ। मैले यहाँ के चाहिँ गर्न खोजेको भने जस्तो यो भ्याक्टरले के गर्छ अनि स्लाइडरले के गर्छ भन्ने कुरोलाई मैले जोड्न खोजेको। हिजो मैले अलिकति यही कुरो जोडेको थिएँ। अब यो भ्याक्टरलाई कसरी लिएर जाने के गर्ने हेर्नुहोस् है त। यसले यो ट्रायङ्गललाई मुभ गरेर यहाँसम्म पुऱ्यायो। अनि कन्डिसन टु सो आज पनि सरले प्रयोग गरिसक्नु भएको छ, धेरै सरहरूले च्याट बक्समा पनि क्वेसन राख्नु भएको थियो, त्यसको आन्सर मैले दिने कोसिस गरेँ, कतिको सकेँ कतिको सकिनँ, त्यसलाई अन्यथा नलिनु होला। मैले मेरो बलबुताले भ्याएसम्म आन्सर लेखेर पठाएको छु। ल हेर्नुहोस्, अब त्यसकारण यसलाई कन्डिसन टु सोले म्यानेज गर्न सकिन्छ। यसलाई कति बेला देखाउने कति बेला नदेखाउने भन्ने कुराकानी पनि हामीले कन्डिसन टु सोमा म्यानेज गर्न सकिन्छ। जस्तै यसमा मैले यो T2 होला, यो T1 dash र अब्जेक्ट प्रपर्टीमा गएर अब यहाँ कन्डिसन राखिदिएँ भने मलाई कति बेला चाहिएको छ त्यति बेला देखाउने गरेर यसलाई म्यानेज गर्न सकिन्छ। मेरो नेटमा प्रब्लम छ, अलि सुस्तो सुस्तो छ, त्यस्तो भइहाल्यो भने अहिले नवीन सरले जोड्नुहुनेछ। एडभान्समा गएर कन्डिसन टु सोमा अब कति बेला देखाउँदा ठिक हुन्छ, जस्तो मान्नुहोस् ए is greater than, मैले एउटा लेखेँ मात्रै condition, A is greater than कति छ यहाँ 1 भनेर राखिदिएँ भने यसले 1 भन्दा ठुलो हुँदा देखिन्छ, नत्र त देखिँदैन। हेर्नुहोस् है, यो आफै अब यसलाई यतातिर ल्यायो भने यो हराउँछ। हो, त्यो हेर्नुहोस् त, त्यहाँसम्म गयो अनि त्यो सकियो। त्यसकारण यस्ता कुराकानीलाई हामीले विशेष ख्याल गर्न सकिन्छ। अनि मैले अर्को यहाँनिर एउटा ट्रायङ्गलको मैले यहाँ सबै जोडिसकेको छैन, एउटा अर्को पोइन्ट थियो यहाँनिर, कुन चाहिँ पोइन्ट हो म एकचोटि हेरौँ। D minus A to this भनेपछि ओके। ल यसलाई मैले एनिमेट गरेँ भने यसको एनिमेट हुन्छ। त्यो कुनको बनाएको थिएँ मैले अघि?
भेगलाल सर।
हजुर सर, हजुर यल भनेको एनिमेट उता यल पो भयो त। हजुर सर, मैले एउटा कुनको बनाएको थिएँ, अर्कै पो भयो त। हस् हजुर सर भन्नुहोस् त, के पोइन्ट छ त्यहाँ?
भेला सरको आवाज नसुने।
हेर्नुहोस् है, यसले ए मेरो नेटको प्रब्लम छ सर, एकदम नेटको प्रब्लम छ मेरोमा, त्यही भएर होला।
सुन्ने छ, सुन्न त हजुर, त्यहाँ खोज्दै गरेको बोलेर सुस्तरी बोले भएर हो, ठिकै छ।
हो ए यहाँ हेर्नुहोस् है, मेरो यहाँ कहाँ पुग्यो कहाँ पुग्यो। मैले एउटा पोइन्ट बनाएको थिएँ भनेपछि एउटा पाथ बनाएर तपाईँले त्यो ट्रायङ्गललाई जति घुमाएर पनि यहाँ ल्याउन सक्नुहुन्छ। यस्ता कुराकानी विशेष हामीले त्यो फिगरलाई कसरी डाइनामिक बनाउने, त्यो पार्टहरू कसरी लिएर जाने, यस्ता कुराकानी भेक्टरमा युज गर्न सकिन्छ। यही कुरालाई म थोरै अहिले तपाईँहरूको माझ प्र्याक्टिस गर्नेछु। हामीसँग धेरै समय पनि छैन, मैले यसलाई यतिकै छोडेर म नयाँ विन्डो मैले खोलेँ है त। म जति सक्छु म कोसिस गर्छु। यो सेरिङले पनि डिस्टर्बै गर्दैन। ल अब हेर्नु होला, मैले धेरै ठुलो कुरो बनाइन। एउटा ट्रायङ्गललाई ट्रायङ्गलको भित्र पछि हामीलाई ज्योमेट्रीमा नि काम लाग्ने गरेर मैले केही कुराकानी म यहाँ गर्नेछु। सँगसँगै गर्न प्र्याक्टिस गर्नुहोला। त्यसलाई बाँकी रहेको फाइललाई हजुर सर भन्नुहोस् त भयो।
भेगलाल सर, फन्ट अलिक बढाइदिनु भन्दैछ।
ए सरी सर सरी, ल म त सुरु सुरु कुरो गर्न लगाइहालेँ त नि। ओके सर, लेआउटमा गएँ म, यो माथि पनि ल्याउँछु मैले, अनि यसको फन्ट पनि मैले अलिक ठुलो बनाएँ, मैले 20 राखेँ।
मेरो नेट स्लो छ, त्यस्तो भयो त्यो साउन्ड अलि कमजोर आयो भने जानकारी गराउनु होला है सर मेमहरू।
अहिले ठिक छ सर, अहिले ठिक छ हजुरको।
म बिस्तारै गर्दै जान्छु, यसलाई नातिकन गर्नु होला, तपाईँहरूले सबैले गर्न सक्नुहुन्छ। म कोसिस गर्छु। म एकचोटि कहाँ गएँ हेर्नु होला, ब्याकग्राउन्ड साउन्ड आएको छ, ब्याकग्राउन्ड साउन्डलाई म्यानेज गर्नु होला सर। मैले यो पोलिगन टुलमा गएको छु। पोलिगन टुलबाट मैले यो यसमा थुप्रै टुल्सहरू छन्, यसमा थुप्रै टुल्सहरू छन्, हेर्नु होला।
हेर्नु सर।
Polygon, regular polygon, rigid polygon, vector polygon भन्ने छन् होइन। यसलाई तपाईँहरूले चलाउनु होला क्या, बिग्रिँदैन। मैले धेरैचोटि धेरै ठाउँमा मैले कुरो यो कार्यक्रम चलाइरहँदा पनि भनेको छु, तपाईँहरूले यो टुल्सलाई ओहो यसलाई चलायो भने के होला भनेर डराउन भन्दा पनि त्यसलाई लिने प्रयोग गरिहाल्ने, के हुन्छ हेर्ने, अब लास्टमा यसरी बनाउँदै जाने, के के बनाउँछ बनाउँदै जाने होइन। अनि त्यसपछि सकिगयो, यसको काम सकिगयो। अब यसले के गर्छ भन्ने कुरो अब कन्फ्युजन लाग्यो, लास्टमा बन्द गर्ने बेला यसले सोध्छ हेर्नुहोस् है होइन, सेभ गर्ने हो भने हो ठिक छ सेभ गरिदिनुहोस्, नभए फालिदिनुहोस्, केही टेन्सन लिनु पर्दैन, ढुक्क भएर ट्राई गर्नुहोस्। अब हेर्नुहोस्, मैले एकचोटि यो रिजिड पोलिगनबाट लिएर आएँ, तपाईँले पोलिगनबाट पनि ल्याउन सक्नुहुन्छ। पोलिगन र रिजिड पोलिगनमा अलिकति फरक छ। मैले तपाईँहरूलाई छोटो मिठो सिकाउनलाई मैले रिजिड पोलिगन लिएर आएँ। रिजिड पोलिगन किन लिएर आएँ भने त्यो रिजिड पोलिगनले ठ्याक्क कङ्गुरेन्सी फिगर दिन्छ। ल हेर्नुहोस्, मैले दुईवटा फिगर बनाएँ, म एकचोटि फेरि बनाउँछु। यसले कहाँबाट बनाएँ भन्नु होला, मैले एकचोटि सबै फालिदिएँ हेर्नुहोस् है। मैले पोलिगन टुलमा गएँ, रिजिड पोलिगनमा क्लिक गरेँ। अब यहाँ ट्रायङ्गलको लागि तिनवटा पोइन्ट चाहियो, जे बनाउनु ट्रायङ्गल पोलिगन जे पनि बनाउन सक्नुहुन्छ। मैले ट्रायङ्गल बनाएँ अहिले तपाईँहरूले ट्रायङ्गलै देखाएको भएर जहाँबाट सुरु गर्नुहुन्छ त्यहीँ आएर टुङ्ग्याउनु होला। यसले एउटा पोइन्ट दिएको छैन भनेको सी पोइन्ट हो, यसले हाइड गरेको छ। ती हाइड गरे पनि तपाईँलाई देखिन मन लाग्यो भने अर्को पोइन्ट देखाउन पनि सक्नुहुन्छ। यहाँबाट देखाउँछ देखाउँदैन त्यो पनि अब्जेक्ट प्रपर्टीबाट हेर्न सकिन्छ। अब मैले त्यो गरिसकेपछि हाम्रो राधा म्यामले भने जस्तै म हात धुन गएँ, हात नधोए कोरोना लाग्छ, त्यो ख्याल गर्नु होला। अब यदि आइसकेपछि यो ट्रायङ्गललाई तपाईँले मुभ गर्न सक्नुहुन्छ, जहाँ पनि मुभ गर्न सक्नुहुन्छ, यसको केही चेन्ज हुँदैन। यसलाई तपाईँले यसरी घुमाउन पनि सक्नुहुन्छ, यसलाई यतातिर बढाउन घटाउन सकिन्छ क्या, सकिँदो रहेछ। देख्नुभयो त, रिजिड भनेको यो फिक्स बन्यो। ल हेर्नु, तपाईँले फिक्स खालको ट्रायङ्गल सेप बनाउनु पर्यो भने यसरी बनाउन सक्नुहुन्छ। यसबाट एउटा काम यो पनि सिकियो। म यसबाट आज केही टुल्सहरूको बारेमा पनि म जानकारी गराउनेछु तपाईँहरूलाई। अब मान्नुहोस् फेरि म त्यही पोलिगनमा गएँ, रिजिड पोलिगनमै गएँ, फेरि त्यहीँ क्लिक गरेँ। हेर्नुहोस्, अब यसको यो स्पेस जहाँ उम्लाले देखाएको छ हेर्नु होला, मैले यहाँ क्लिक गरेँ भने यसले अर्को दिन्छ भनेको ठिक कङ्गुरेन्ट फिगर दिन्छ त्यसले। म फेरि हात धुन गएँ, म हात धोएर आएँ, तपाईँहरू पनि हात धोएर आउनु होला है त, मिची मिची हात धुनु होला। अब हेर्नुहोस् त, यो फिगर र यो फिगर मैले अहिले बनाएको यही दुईवटा फिगर बनाएको, अरू केही गरेको छैन। अब यो दुईवटा फिगरलाई मैले भेक्टरको युज गरेर म तपाईँहरूलाई अलिकति केही पार्ट्सहरू डाइनामिक बनाउने कोसिस गर्नेछु। मैले यो एक्सिसलाई हटाइदिएँ है त, एकछिन एक्सिसलाई हाइड गर्नलाई ग्राफिकमा यहाँनिर ब्याकग्राउन्डमा क्लिक गर्नु होला, आयो भने आयो, नआएदेखि यो डाउन एरो छ ग्राफिकको आडामा क्लिक गर्नु होला। मैले हटाइदिएँ, ल हेर्नुहोस् ठिक छ। अब हामीसँग यो बन्यो। अब कहाँनिर ल राख्ने राख्नुहोस्, तपाईँ खुसी राख्न सक्नुहुन्छ। यो सबै के छन्, कङ्गुरेन्ट छन्। अब मैले यहाँनिर तपाईँहरूलाई यो एउटा एङ्गललाई अर्को एङ्गलमा लगेर देखाउनु पर्यो भने भेक्टरको युज कसरी गरिँदो रहेछ भन्ने कुरो कारणले मैले त्यही प्रसङ्ग जोड्न खोजेको हो। मैले एउटा स्लाइडर बनाएँ। डाइरेक्ट बनाउँदा र स्लाइडर बनाउँदामा के चाहिँ फरक हुन्छ भन्ने कुरो पनि म तपाईँहरूलाई यहाँ देखाउनेछु एकचोटि। मैले यहाँ स्लाइडर बनाएँ, स्लाइडर नम्बरमा छ, यसले जी डिफाइन गर्यो, त्यहाँ एबिसिडी आइसकेको भएर मैले यसलाई 1 2 0 2 कति राखौँ त खै, अहिले 2 राखौँ है त, एकछिन जति होला। यसलाई आवश्यकता अनुसार तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। यो केही घोक्नुपर्ने कुरो पनि छैन, घोक्न लाउनु भयो भने आधा उल्टो आधा सुल्टो हुन्छ। त्यसपछि यसलाई बुझ्नु होला। मैले के गरेँ त, एउटा स्लाइडर बनाएँ, 0 देखि 2 सम्मको बनाएँ। मैले पहिला 0 देखि 1 सम्मको भनेको एउटा स्टेपको लागि 0 to 1 लाई एप्लाई गर्छु, अर्को स्टेपको लागि 1 to 2 apply गर्छु, अर्को स्टेप नि चाहियो भने 2 to 3 apply गर्छु। यसरी तपाईँहरूले 5-7 वटा स्लाइडरलाई एकै ठाउँमा एडजस्ट गरेर त्यसलाई काम गर्न सक्नुहुनेछ। सर मेरो प्रब्लम आएको छ नेटमा, आवाज सुनिएछ?
शून्य छ, शून्य छ सर, शून्य छ।
शून्य छ सर। यहाँ प्रब्लम देखाइरहेको छ, त्यही भएर। अब हेर्नु होला, मैले स्लाइडरलाई मुभ गर्दाखेरि यसलाई मैले कहीँ कतै कनेक्ट गरेको छैन, यसले केही गर्नेवाला छैन यसले। अब म तपाईँलाई कनेक्ट गरेर यसलाई लगेर त्यहीँ लगेर खप्ट्याम भन्न पनि सकिनेछ। म यसलाई यो ट्राइङ्गललाई त्यहाँ लगेर ट्रान्सलेट गर्नको लागि हामीलाई के चाहियो त? भेक्टर चाहियो। अब खप्टिने के हो त? बी पोइन्ट गएर ईमा गएर खप्ट्यो भने बल्ल यो ट्याक्क मिल्छ भने बीदेखि ईसम्मको एउटा भेक्टर हामीले डिफाइन गरिदियौँ। मैले यहाँ दुइटै तरिकाले गर्छु, हेर्नुहोस् है त। अहिले म स्लाइडर पनि गर्छु, यो पहिला डाइरेक्ट पनि गर्छु। अब भेक्टर तपाईँले डाइरेक्टली भेक्टर टुल्सबाट पनि गर्न सक्नुहुन्छ। मैले एकचोटि यहीँ टाइप हाने भेक्टर स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट, यो हेर्नु होला। अब यो गरिहाल्न परेन, अहिले म स्लाइडर बेसमा म बनाउने छु। स्टार्टिङ पोइन्टमा मैले बी हाने अनि ट्याब हानेपछि पल्लो छेउमा जान्छ, बी पछि वल्लो छेउमा भयो, अर्को चाहिँ के छ? ई छ। ल हेर्नु होला, यसले सिधै भेक्टर देखायो। अब यो भेक्टर देखाइसक्यो भने अब यही यो जुन ए बी र सी भन्ने ट्रायङ्गल छ त्यसलाई डिइएफ ट्रायङ्गलमा लर खप्ट्याउनको लागि यो भेक्टरले एकैचोटि काम गर्छ। हेरौँ है त, गर्दै गर्दैन। अब ट्राई गरौँ के अरे, फेरि के के आउँछ के के आउँछ। अब ल ट्रान्सलेट भनेर हान्नुहोस्, अथवा यसमा यो टुल्सको बारेमा पनि मैले जानकारी गराउँछु तपाईँहरूलाई। भोलि हामी त्यसको बारेमै पढ्नेछौँ, सिक्नेछौँ। ट्रान्सलेट अब्जेक्ट भन्नेतिर गएँ म, भनेको मैले अब्जेक्टलाई ट्रान्सलेट गर्दैछु, कुन चाहिँ अब्जेक्टलाई ट्रान्सलेट गर्दैछु भन्ने कन्फ्युजन भयो भने हेर्नु होला, यहीँ लगाए पनि यसले भनिदिन्छ ट्रायङ्गल T1 भन्यो भनेपछि यहाँ T1 लेख्ने रहेछ। त्यहाँ जस्तो T1 लेखेको छ त्यस्तै लेख्नु होला नि। ल हेर्नु होला, यहीँ टी अनि 1 भनेको छ, कहिलेकाहीँ तल लेख्छ, तलै लेख्नुपर्छ होइन, डाइरेक्टली त्यत्तिकै लेखेको हुन्छ, त्यत्तिकै लेखेको हुन्छ। अब भेक्टर चाहिँ कुन भेक्टर हो त? हाम्रो यु भेक्टरबाट लाने हो भने यु भेक्टरलाई क्लिक गरिदिनु होला। अब यसले ट्रान्सलेट गर्छ, सकिन्छ। यो सिधै गएर ट्रान्सलेट भयो, तपाईँले त्यहाँ देख्नुहुन्न। अब मैले यसलाई T2 भन्ने कुरो एकछिन यसलाई हटाएँ है त, एकछिन यो T1लाई मैले एकछिन हटाएँ। यहाँ T2 भन्ने छ, अल्जेब्राबाट मैले T2लाई पनि हाइड गरेँ। अनि यो पोइन्ट भन्ने छ, A dash B dash D dash भन्ने छ, त्योभन्दा अगाडिको अर्को के के थियो अरे डिइएफ भन्ने थियो, हेर्नुहोस् है, डिइएफलाई पनि मैले हटाएँ। अब यहाँ हेर्नु होला T1 dash भनेको यहाँ लास्टमा 7 रहेछ। ल हेर्नुहोस्, यहाँ भ्याक्टरले जोडिएको छैन, के अरे मैले स्लाइडर कनेक्सन गरेको छैन, कमान्ड दिने बित्तिकै फ्याट उछिटिएर जहाँ पुग्न पर्ने त्यहीँ गएर बस्छ यो। तर स्लाइडरले के गर्छ, यसलाई बिस्तारै लिएर जान्छ। मैले अहिलेको ओरिजिनल फिगर डिएफलाई हटाएर यसको इमेज यहाँ देखाइराखेको छु मैले है। अब यदि यो भ्याक्टर फालिदियो भने मैले यो ट्रायङ्गल यसलाई फालिदिएँ।
भिखलाल सर,
हजुर सर,
यहाँ रिपिट this process भनेको छ कि अलिकति हल्का भनिदिनु फेरि।
ए हस् सर हस्। मैले के गरेको भने म त्यही गरेको कुरालाई फेरि म तपाईँहरूलाई टुल्सको माध्यमबाट म गर्छु। हेर्नुहोस् है, मैले यो ए पोइन्टलाई पनि फालिदिएँ, अहिलेको इमेज मैले त्यहाँ डिएफलाई मैले लुकाएको छु है एकछिन। म त यता अल्जेब्राबाट मैले अल्जेब्रामा एकछिन राम्रोसँग हेर्नु होला, यो तपाईँहरूले प्र्याक्टिस गर्न सजिलो होला भनेर मैले सहजीकरण गरिरहेको छु। यो लथालिङ्ग भएको हुन्छ यो अल्जेब्रामा, यो डाउन एरोमा क्लिक गर्नु होला, यहाँ dependency object type layer construction order भन्ने छ, तपाईँले अब्जेक्ट टाइपमा राख्नु होला। त्यसपछि के के हो त्यही अनुसार यसले छुट्याएर दिन्छ। कन्स्ट्रक्सन अर्डरमा राख्नुभयो भने सुरुमा कुन गर्यो त्यसपछि कुन गर्यो भन्ने कुरो दिन्छ यसले। यसले हामीले टाइप गरे अनुसार नै अथवा यहाँ काम अनुसार गरे अनुसार दिन्छ भने त्यहीँ गएर अब्जेक्ट टाइपमा जानुभयो भने यसले अब्जेक्ट छुट्याइदिन्छ, नम्बर दियो, पोइन्टहरू दियो, सेगमेन्ट दियो, ट्रायङ्गल दियो, भेक्टर, यसरी छुट्याएर दिन्छ। अब मैले यहाँ यो T2 भन्ने ट्रायङ्गललाई लुकाएको छु, ल हेर्नुहोस् यहाँ क्लिक गरिदिएपछि त्यो आयो। अनि यस्तै यसको पोइन्टहरू पनि मैले यहाँ लुकाएको छु, यसको पोइन्ट भनेको डी हो, ई हो, अनि एफ चाहिँ त्यहाँ देखिँदैन के अरे, ऊ देखियो अहिले त, ल ऊ एफ पोइन्ट भयो। यसरी डिएफ पोइन्ट छ, त्यसकारण यसलाई हामीले यहीँबाट हाइड गर्न पनि सकिन्छ। मैले यो T1 भन्ने ट्रायङ्गललाई एकछिन मैले हटाइदिएँ, लुकाएको छु मैले यसलाई पनि लुकाएँ। अब मान्नुहोस् मैले यही भेक्टरबाट ट्रान्सलेट गरेर अघि मैले के गरेँ, यहाँ इनपुट बारमा मैले टाइप गरेँ ट्रान्सलेट भनेर, अनि अब्जेक्ट भेक्टर भन्नेमा चुज गरेँ, अब्जेक्ट भनेर ठाउँ T1 लेखेँ, अनि त्यो फिगर ट्याक्क आएको थियो। यही कुरोलाई तपाईँले फेरि यो यहाँनिर यो सेकेन्ड लास्ट थर्ड लास्टमा जानु होला त एङ्गलभन्दा उतापट्टि छ। यो सबै ट्रान्सफर्मेसनका टुल्सहरू छन्। यो टुल्सको बारेमा आज एकचोटि अथवा भोलि तपाईँहरूले यसलाई चलाउन कोसिस गर्नु होला। यसले के के भन्छ, यहाँ केही जान्न पर्दैन, हेर्नुहोस् सिधै भन्छ। मैले हेर्नुहोस् भेक्टर मैले ट्रान्सलेट गर्न खोजेँ, रिफ्लेक्सन गर्नु छ, रिफ्लेक्सन जान सक्नुहुन्छ। रिफ्लेक्सन एबाउट पोइन्ट भनेको रोटेसन भइहाल्यो। अनि इन्भर्सन सर्कलको बारेमा छ, यहाँ यसले दिएको छ रोटेट एबाउट पोइन्ट, यो अहिले हामीलाई चाहिएन। ट्रान्सलेट बाई भेक्टर, मैले अहिले भेक्टरबाट ट्रान्सलेट गर्दैछु, मैले यसमा क्लिक गरेँ। अब के गर्ने होला भन्ने चिन्ता नलिकन त्यहाँ नजिकै जानुभयो भने त्यसैले भन्छ यस्तो गर भनेर। यसले के भन्यो, select object to translate then vector भन्यो। अब्जेक्ट हामीले कुनलाई ट्रान्सलेट गर्न खोजेको हो, यो भेक्टर के अरे ट्रायङ्गललाई ट्रान्सलेट गर्न खोजेको हो, कुन भेक्टरबाट, यो भेक्टरबाट। ल हेर्नुहोस्, मैले पहिला ट्रायङ्गलमा क्लिक गरेँ, त्यसपछि भेक्टरमा क्लिक गरेँ, त्यो ट्रान्सलेट भएर त्यहाँ पुग्यो। यो डाइरेक्टली स्लाइडरलाई कनेक्सन नगरिकन गर्दाखेरिको परिणाम यस्तो हुन्छ। अब यही कुरालाई तपाईँले स्लाइडर कनेक्सन गरेर गर्दा के हुन्छ त? अब म त्यता लागेको एकछिन है त, मैले यसलाई यहीँ लुकाइदिन्छु। अहिले बनाएको फाइल म तपाईँहरूलाई यहीँ च्याट बक्समा हालिदिउँला, अनि यसलाई स्टडी गरेर तपाईँहरूले बाँकी गर्नु होला है त। मैले ए ड्यास बी ड्यास सी ड्यासलाई पनि यसलाई यहाँनिर पनि हाइड गरिदिएँ, बी ड्यासलाई पनि हाइड गरिदिएँ। अब मैले ल बी ड्यास पनि मैले हाइड गरेँ। अब मैले यसलाई यो स्लाइडरको सहायताबाट म गर्नेछु। यो भेक्टरलाई पनि मैले हाइड गरिदिएँ, हेर्नुहोस् है त। अब भेक्टर भनेको यु छ, युलाई पनि हटाइदिएँ। उतापट्टिको के थियो अरे, उतापट्टिको अर्को पोइन्ट एबिसिडी एबिसिडी सी त्यही भइहाल्यो, डिइएफ थियो अरे, ई थियो, केही छैन है। मैले यहाँ चाहिँ यसको पोइन्ट हेर्छु मैले एकचोटि, यसरी थियो यो ट्रायङ्गलको। अब मान्नुहोस् ई पोइन्टबाट बीबाट ईसम्मको एउटा भेक्टरमा अहिले पनि गरेको डाइरेक्ट भेक्टर हानियो। अब मैले स्लाइडरलाई युज गरेर भेक्टर हान्दैछु, त्यसपछि कस्तो बन्दो रहेछ त हेरौँ है त। अब यहाँ के गर्नु पर्यो, सबभन्दा पहिला मैले यसलाई तानेँ है, यसको कान्छो मात्र यसो बाहिर तानेँ मैले। यहाँ त B1 पनि को यहीँ रहेछ, कहाँबाट आइरहेको छ B1, उताबाट आयो क्या? ल भन्छ है। मैले यसलाई बीलाई बाहिर तानेँ, यो देखियोस् भनेर मात्रै हो, केही फरक परेन। अब हामीले एउटा पोइन्ट्स डिटरमाइन गरौँ, जुन कि अहिले भेक्टरमै पनि हामीले गरिएको थियो। बीदेखि ईको बिचमा एउटा यस्तो पोइन्ट डिफाइन गरौँ, त्यसलाई युज गरेर हामीले भेक्टर डिफाइन गर्न सक्छौँ। पछि पछि त्यही पोइन्ट्सको ठाउँमा एकैचोटि भेक्टर हान्न पनि सकिनेछ। ल हेर्नुहोस्, अब यसलाई बी लेख्नुहोस् अनि प्लस लेख्नुहोस्, बीमा प्लस गर्ने। मैले बिगारौँला फेरि, ल है मलाई नि यसो फेसिलिट गर्नु होला, नभए कुनै एउटा नाम दिएर अगाडि लेखेर पनि सकिन्छ, यसले आफै यत्तिकै पनि देला भन्ने लाग्छ। एकचोटि ट्राई गरौँ है त, नभए थपौँला फेरि, केही फरक परेन। इफ लेख्नुहोस्, कन्डिसन then राख्नुहोस्, इल्स पनि चाहिँदैन यहाँ, कन्डिसन then, अनि यसलाई पनि ट्राई गर्नु होला। If condition, if condition भनेको कन्डिसनमा के राख्ने भनेको त्यही स्लाइडरलाई कन्डिसन बनाउने हो हामीले। स्लाइडरमा हाम्रो जी छ, अघि हाम्रो ए आएको थियो, मैले 0 लेखेँ, 0 to 1 मा डिफाइन गर्नलाई अल्टर र लेस देन हान्नुभयो भने less than equal to sign आउँछ। अनि जी हाने मैले, फेरि अल्टर र इक्वल के अरे लेस देन हाने मैले, अनि त्यो आयो। अब आयो यहाँ 1 आयो। त्यसपछि के गर्ने त, यहाँ जुन स्केलर अथवा स्लाइडर हामीले डिफाइन गरिएको छ त्यही स्लाइडरले म स्टार भन्ने छ, 8 को माथि छ, त्यसमा राख्न पनि सक्नुहुन्छ, यतिकै राखे पनि मिल्छ सायद। अब ईदेखि बीसम्मको डिस्टेन्स जति छ त्यसैलाई हामीले म्यानेज गर्ने हो। ई अनि माइनस बी, ई माइनस बी, ठिक छ। अनि यसमा मैले क्लिक गरेँ, सकिसक्यो कि पोइन्ट बनाइ बनेन त, जी ई माइनस बी बन्नु पर्ने हो त, यहाँ त किन आएन त पोइन्ट, एकचोटि हानौँ है त, इन्टर पोइन्ट आएको छ, जी is undefined. ए यहाँ जी ठुलो भएको भएर आउँछ। ल हेर्नुहोस् है त, यी ल हेर्नुहोस्, कहिले थाहै हुन्न, बिग्रियो जस्तो लाग्छ। त हामीले कन्डिसन के लेखिएको थियो एकचोटि फेरि हेर्नुहोस् है। मैले जीमा डबल क्लिक गरेँ, यही जीमा अल्जेब्रामा गएर डबल क्लिक यो देखिन्छ। मैले कसरी डिफाइन गरेँ, बीमा केही थपेको, कति थपेको, बी र ईको डिस्टेन्स भनेको पछाडिकोलाई भनेको लास्टको फाइनल पोइन्टलाई सुरुमा लेख्नुहोस्, इनिसियल पोइन्टलाई अन्तिममा लेख्नुहोस्। भनेको फाइनल पोइन्ट भनेको ठुलो अङ्क अथवा एउटा डिस्टेन्स मेजर गरिसकेको हुन्छ त्यसले, त्यही भएर पहिला लेख्यो, सुरुकोबाट घटाइदिएको भनेको यसको बिचको डिस्टेन्स निकाल्यो हामीले, त्यसलाई जी टाइम्स गुणन गरेर लेख्यो भने। अनि जीलाई मैले कहाँदेखि कहाँसम्म डिफाइन गरेँ, 0 to 1 मा डिफाइन गरेँ। ल यसलाई मैले ओके गरिसकेपछि हाम्रो जी पोइन्ट आएको छ। अब तपाईँले स्लाइडर मुभ गर्नुभयो भने अब त्यो देखिन्छ यसलाई हेर्नुहोस्, तर 1 भन्दा माथि गएपछि देखिएको छैन, किनकि 1 भन्दा माथि गएपछि त्यसको कामै छैन। ल हेर्नुहोस् जीमा आयो। अब तपाईँले यहाँ भेक्टर डिफाइन गर्नुभयो भने अहिलेको चाहिँ टुल्सबाट ल्याउन पनि सक्नुहुन्छ, भेक्टर टुलबाट। ल हेर्नुहोस् कहाँनिर हो भेक्टर भएको, लाइनमा होला भेक्टर, यहाँ ल्याएर भेक्टरै हानेर पनि गर्न सक्नुहुन्छ, केही अब्जेक्सन छैन, जसरी गर्दा पनि हुन्छ। ल हेर्नुहोस् यति गरिदिएपछि मैले भेक्टर टुल लिएर आएर बी र जीमा ल्याएर जोडेँ। होइन यो त मैले त अलि बुझिनँ भन्नुहुन्छ भने मैले हेर्नुहोस् त्यसलाई फालिदिएँ, भेक्टर भनेर टाइप गर्नुहोस्, केही फरक पर्दैन, BECTOR हान्नुहोस्। स्पेलिङ मिस्टेक भयो भने तलको आएर यसलाई क्लिक पारिदिनु होला, करेक्सन त्यसैले गरिदिन्छ। स्टार्ट ट्याब हान्नु होला, उतातिर जान्छ, क्यापिटल जी छ, यसलाई ओके गरिदिनुहोस्, इन्टर हानिदिनुहोस्, भेक्टर बन्यो। ल हेर्नुहोस् अब तपाईँले स्लाइडर अब बल्ल यदि यो ट्रायङ्गललाई ट्रान्सलेट गर्नुभयो भने तपाईँले बल्ल एनिमेट गर्न सक्नुहुन्छ। अब मैले ट्रान्सलेट यहीँबाट लेखेँ, TRA लेख्ने बित्तिकै ट्रान्सलेट आउँछ, object vector translate object, object that means T1, सुरुको ट्रायङ्गल T1 थियो, भेक्टर के थियो अहिले भी आएको छ हेर्नु होला, मैले भी लेखेँ, त्यति लेख्न नपाउँदै उसले यता आन्सर दिइसक्छ। ल हेर्नुहोस् ऊ चलाक विद्यार्थीले उत्तर दिए जस्तो फ्याट्ट हामीले अलिकति हिन्स दिएपछि यो होइन सर आन्सर भन्छ नि, त्यस्तै हो, यसले फ्याट्ट आन्सर दिन्छ। यदि हाम्रो कमान्ड यहाँ बिग्रियो भने यो आन्सर यहाँ दिँदैन। यति कुराले पनि तपाईँहरू ढुक्क के हुन सक्नुहुन्छ भने तपाईँहरूले इन्टर गरेको इनपुट जे छ कमान्ड त्यो ठिक छ कि छैन भन्ने कुरो इन्टर हान्नुभन्दा पहिल्यै थाहा हुन्छ। ल हेर्नुहोस् अब मैले यसलाई इन्टर हानेँ भने यसले हाम्रो काम गर्छ। अब मैले एकचोटि हात धोएँ, अब हात धोइसकेपछि मैले यो जीलाई चलाउने कोसिस गरेँ। ल हेर्नुहोस् है, यसले 1 भन्दा उता गएपछि त देखाउँदैन, 1 भन्दा यता आएपछि देखिन्छ। ल हेर्नुहोस् अहिलेको र अहिलेकोमा के चाहिँ फरक पाउनुभयो त तपाईँहरूले, के चेन्ज भयो कि भएन त? ऐ फ्याट्ट गएर बस्यो, अब यो ट्रान्सलेट चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरो यसरी हामीले देखाउन सकियो। ल हेर्नुहोस् यो एउटा पाटो भयो। अब तपाईँहरूलाई म अर्को एउटा टाइमिङ कति छ, 9:40 भइसक्यो। अब मैले यहाँ एउटा एङ्गल बनाएर एङ्गललाई मुभ गर्नलाई पनि तपाईँहरूले त्यस्तै गरी गर्न सक्नुहुन्छ। यो एङ्गललाई किनभने भेक्टर बराबर नै छ, मैले एउटा एङ्गलको लागि अब धेरै स्टेप मैले गरिनँ है सर, के के छ मैले सकाउनै कोसिस गरेँ। अब म सर्कल टुलमा गएँ, सर्कल एन्ड सेन्टर भन्नेमा यहाँ पुगेँ मैले। अब यो किन गएको होला यहाँ भन्ठान्नुभयो होला। मैले बी पोइन्टमा क्लिक गरेँ, यसले रेडियस मागेको छ, रेडियस भनेको 1 लेखेँ, मैले ओके गरेँ। भनेको मैले एउटा सानो त्यो कोणको सेप जस्तो बनाउन खोजेको यहाँ, त्यो सेप बनाउनलाई मैले के गरेँ, एकचोटि फेरि म गरिदिन्छु यसलाई। सर्कलको भनेपछि माथि नै आएको हुन्छ यो, यही होला पक्कै, हो यही हो। यसलाई मैले हटाइदिएँ, हेर्नुहोस् फालिदिएँ। मैले फेरि गरिदिन्छु। सर्कल टुलमा जानुहोस् अथवा इनपुटबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। पहिला टुल्सबाट चलाएर सिक्नु होला। यसले के भन्छ, सेन्टर चुज गर अनि रेडियस हान भन्छ। मैले सेन्टर चुज गरेँ। अब रेडियस चाहिँ मलाई सानो चाहिएको छ, त्यही भएर 1 लेखेँ, ओके गरेँ, यो बन्यो। अब मैले यहाँनिर कोण जस्तो सेप बनाउनलाई एकैछिन यो भेक्टर भन्ने सङ्केतलाई पनि मैले हाइड गरिदिएँ, निलो थोप्पामा क्लिक पारेँ, त्यो गयो। अब यसले मलाई केही डिस्टर्ब गर्नेवाला छैन। अब त्यसपछि पोइन्ट टुलमा जानु होला। पोइन्टको पनि यहाँ हेर्नु होला इन्टरसेक्ट भन्ने छ, चौथो नम्बरमा छ। इन्टरसेक्ट टुलमा मैले क्लिक गरेँ। अनि त्यसपछि मेरो आवाज सुनिएछ सर म्यामहरू?
सुनिएछ सुनिएछ।
छ शून्य छ।
सर?
शून्य
सुनिएछ सर।
हेर्नुहोस् है, मैले एच र आईमा क्लिक गरेँ, मैले यसलाई एकचोटि फेरि दोहोऱ्याएँ।
छ सर, शून्य छ।
यो के गरेँ भने यो पोइन्ट टुलमा गएर इन्टरसेक्ट भनेको ठ्याक्क काटिएको पोइन्ट खोज्नको लागि यसलाई क्लिक गरेर अब तपाईँहरू जहाँनिर काटिएको हो जस्तो लाग्छ त्यहाँ उम्लाले देखाएको हुन्छ, त्यो उम्लाले देखाएको ठाउँ टुच्च पार्नु होला, त्यो त्यहाँ बन्छ। ल मैले एच र आई दुईवटा पोइन्ट बनाएँ। यो किन बनाएको, मैले कोणको सेप बनाउन बनाएको हो, त्यसकारण मलाई यो सर्कल अब चाहिएको छैन, नचाहिएको भनेर फाल्न भएन, फाल्दा नि केही फरक त नपर्ला, फेरि त्यो पोइन्ट अफ इन्टरसेक्सन पनि जान सक्छ। त्यसो भएपछि मैले यो निलो थप्पामा क्लिक्क पारेँ, त्यसो भएपछि त्यो त्यहीँ हराए जस्तो भयो, लुकियो छ एकछिन। अब मैले यहाँ कोण बनाउनलाई म कहाँ पुगेँ भने अलि छिटो छिटो गएँ कि जस्तो लाग्छ। सर्कल्स म कहाँ पुगेँ है एकचोटि, ए ठिकै रहेछ, सर्कुलर सेक्टरमा पुगेँ म। यसले के भन्छ त्यहीँ जाने हो, select center point then 2 points भन्छ। भने सेन्टर पोइन्ट भनेको हाम्रो बी हो, अनि अब दुईवटा पोइन्ट्स भनेको एच र आई लिएँ मैले। अब सर मेम्बरले यहाँनिर जिज्ञासा उठ्न सक्छ किन आई र एच लिँदा के होला भन्नु होला। यसले अपोजिट डिरेक्सन दिन्छ, त्यो भएपछि अर्कोतिरबाट घुम्छ। हामीले एन्टी क्लकवाइज डिरेक्सनमा यसको डिरेक्सन सेटिङ गरेको हुन्छ, डिफल्ट नै त्यो हुन्छ। त्यसकारण मैले पनि एन्टी क्लकवाइज डिरेक्सन नै चुज गरेँ। पहिला सेन्टर चुज गरेँ, बी चुज गरेँ, त्यसपछि एच चुज गरेँ, त्यसपछि I choose गरेँ। अब मैले यसलाई एकचोटि कलरिङ गरेँ, हेर्नुहोस् है त। यसलाई कलरिङ गर्नलाई फेरि अहिले भर्खरै नवराज सरले सिकाउनु भएको थियो, म त्यहीँभित्र गएर क्लिक गरेँ, त्यहीँभित्र गएर क्लिक गरेँ नि भयो। यसको नाम के हो भन्ने कुरो त्यहीँ लस्य देखाउँछ, सेक्टर के भनेको छ, केमा क्लिक गरेँ नि भयो। त्यो पनि नभए यता अल्जेब्राबाट के कहाँ छ भनेर त्यहाँ क्लिक गरेँ नि भयो। तपाईँहरूले थुप्रै अप्सन यहाँ पाउनुहुनेछ। त्यति भइसकेपछि कलरमा जानु होला। मैले यसलाई ग्रिन कलर बनाएँ। एकजना सरले भन्दै हुनुहुन्थ्यो मेरो त 100%मा बस्यो, पटक्कै मरे घटेन क्या नि होला सर भन्नुभएको थियो। मैले त्यहाँ एउटा स्लाइडर हुन्छ, त्यो स्लाइडर जस्तोलाई यसो तान्नुहोस् त भने अब कति गर्नुभयो कति गर्नु भएन। ल हेर्नुहोस्, यति आएपछि 100% डार्कनेस भयो। यसलाई घटाउँदै घटाउँदै गएपछि तलै पुर्याइदियो भने 0% डार्कनेस भयो। एङ्गलको सिम्बल मात्र राख्नुहुन्छ त्यति राख्नुहोस्। अहिले मैले यहाँ कुदाएर देखाउनु छ यसलाई, अहिले एकछिन त्यो एङ्गलै कुदाउनु छ, त्यसपछि मैले अलिकति ओपासिटी बढाएर अलि यसरी बनाएँ। ओके गरेँ मैले, ल यति गरेँ। अब मैले के गर्छु भने अब यो एङ्गललाई यहाँ लगेर राख्छु, हेर्नुहोस् है त। अब त्यो जान्छ है क्या त, त्यही भेक्टरले लिएर जाने, यो सँगसँगै लिएर जानु पर्यो है त। अब एच र आईलाई मैले हाइड गरिदिन्छु, एच र आई अब हामीलाई चाहिँदैन यो। अब यो के हो भन्ने कुरो बुझ्नु होला। केलाई पनि एकछिन हाइड गरे पनि भयो, के माथि कुनेकोमा छ होला, निलोमा छ, लो मार्यो यसले त सबै पो गयो त। हुन्छ है, यसको सो लेभल हटाउनु पर्यो है। राइट माउस क्लिक गर्नु होला, सो लेभल गर्नु होला, त्यसपछि त्यो के जान्छ। तर हामीले के हो भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। अब मैले यसलाई ट्रान्सलेट गरेँ, अहिले के भेक्टरमा ट्रान्सलेट गरेँ, मिल्छ कि मिल्दैन एकचोटि हेरौँ है। ट्रान्सलेट अब्जेक्ट भेक्टर। अब अब्जेक्ट भनेको ठाउँमा मैले के हान्न पर्यो, भेक्टर भनेको ठाउँमा के थियो अघि, भी थियो क्या अरे होइन, भेक्टर भी थियो कि जस्तो लाग्यो, भी हाने है त। ल हेर्नुहोस् ठ्याक्क पुगिसक्यो त्यो। मैले इन्टर हाने, ट्रान्सलेट हाने, के हाने, भेक्टर भी हाने, भी हानिएछ कि यु हानिएछ, अब चलाएर हेरौँ है त। ल मार्यो, ल यो रहन्छ भनेको हाम्रो अर्को भेक्टर रहेछ के अरे बी ई ई भन्ने पोइन्ट जी, कुन चाहिँ रहेछ कुनै, ल जेसुकै होस्। यसलाई यो अहिले यु हानेर ट्राई गरौँ न त, यु र भी मध्ये एउटा हो के अरे। मैले यसलाई यहीँ डबल क्लिक गरिदिएपछि यहीँबाट करेक्सन गर्न पाइहालेँ। मैले यहीँभित्र छिरेँ, यसलाई मैले यु लेखेँ, यु हो कि भी हो मैले झुक्केँ अहिले एकछिन। ल हेरौँ है त, यसलाई कुनलाई स्लाइड गर्दाखेरि मिल्छ, त्यो त आएन नि त, कुन चाहिँ भेक्टर रहेछ भन्ने कुरो नि कस्तो ख्याल भएन एकचोटि हेरौँ है। मैले यसले त पोइन्ट मात्र निकालेर छोडो। ल अब यहाँको पोइन्ट हेर्नु पर्यो, जे होस् यहाँ गयो के यु. ल मैले त यति नै गरेँ आजलाई। अब यहाँनिर 0 1ले डिफाइन गरेको भेक्टर मैले छुट्याउन सकिनँ। यहाँनिर कुनलाई चाहिँ डिफाइन गरेँ मैले, पोइन्ट सेकेन्ड टाइम लेखेँ जस्तो पनि लाग्थ्यो। त्यस्तै गरी सेम त्यही प्रोसेसबाटै गर्ने हो त्यसलाई है। जसरी मैले ट्रायङ्गललाई गरेको थिएँ त्यस्तै गरी के अरे यो ट्रायङ्गललाई गरेको थिएँ, यो एङ्गललाई पनि सेम त्यस्तै गरी गर्न सकिन्छ। अब यसले चाहिँ त्यसरी मुभ गरेन। यहाँ एफ पोइन्ट आएको रहेछ, कहाँबाट आयो त्यो एफ? ए अघि नै गयो एफ त, तै पनि एकचोटि ट्राई गरौँ है। मैले यसले दिएन। Score 1 T1 score, यो भेक्टर चाहिँ कुन चाहिँ भन्ने कुरो थाहा भएन। बिई ई पोइन्ट्स यो होइन। हुन्छ सर, मैले यति नै गरेँ। यसलाई फेरि फेरि हामी भोलिको क्लासमा पनि दोहोऱ्याउनेछौँ। मैले अलिकति बुझाउने त कोसिस गरेँ, कति सकेँ कति सकेन। ए भनेपछि जी रहेछ, बीबाट जीमा भएको डिफाइन गर्नुपर्ने रहेछ। बिजी हेर्नुहोस् है त, बिजी भनेको यो रहेछ, भी भेक्टर नै रहेछ।
ए एकछिन है, यहाँ अनिल सरले जोइन स्लाइडर भन्नुभएको छ है।
ल ए स्लाइडरसँग कनेक्सन त्यो भी भेक्टर, ए त्यही भएर होला।
अनिल
ठिक ठिक ठिक, ल ओके। स्लाइडर कनेक्सन नभएर नि होला, मैले यसलाई हालिदिएँ यसलाई। ल ठिक छ, ल ठिक छ। त्यसो भएको थियो त। अनि फेरि
ल अनिल सर अनम्युट।
अब्जेक्ट होइन हुनुपर्ने हो त, के राखेर अनि भेक्टर भी राखेपछि मिल्न पर्ने हो नि त। भी नै कन्ट्रोलमा छैन त नि, भी नै कन्ट्रोलमा बसी त हुनुपर्ने हो नि त गुरु।
हजुर हजुर सर।
अनि अनिल सर भन्नु त त्यहाँ
भी आफै कन्ट्रोलमा बसी हुनुपर्ने होइन।
होइन सर, त्यहाँ चाहिँ यस्तो भयो सर।
हेरेको छ
अर्को स्लाइडर गर्नु पर्यो।
हजुर, स्लाइडर त्यो तपाईँले पहिलोचोटि झ्याप्पै ट्रायङ्गल लानुभएको थियो नि, त्यही स्टाइलको भएको हो। दोस्रोचोटि गरे चाहिँ गरिदिनु त हुन्छ, इफ लगाएर।
दोस्रोचोटि ट्रान्सलेट हानौँ, डाइरेक्ट हानौँ त।
ट्रान्सलेट अब्जेक्ट
अनि अब्जेक्ट एच अब्जेक्ट के, अनि भेक्टरमा if condition राखौँ,
भेक्टरमा चाहिँ त्यो कुन चाहिँ
if condition, अनि भेक्टर पनि लेख्नु पर्यो नि त गुरु त्यहाँ।
होइन, भेक्टर त त्यसै बनाउनु भए पनि हो हुन्छ। If A G is जी चाहिँ 0 1 to 2 गरिदिनु भयो हुन्छ।
यहीँ बनायो नि भयो, लेख्नु पर्यो। 1 to 2 गरिदिउँ है त। 1 to 2 less than G less than 3 less than 2 गर्नु पर्यो।
हजुर,
अनि त्यसपछि
G minus one into
bracket कता राख्नु पर्यो, जी माइनस 1 ब्राकेट बाहिर। अनि त्यसको अनि भेक्टरको चाहियो नि त, फेरि नाम के थियो त्यहाँनिर?
capital G, capital G minus B,
capital G नाम हेर्नु होला है त, capital G माइनस
capital G minus B थियो त्यो बिचको पोइन्ट चाहिँ क्यापिटल जी।
हो।
हजुर हजुर।
अदरवाइज
अदरवाइज
अब यसलाई यति छोडौँ, अर्को पोइन्ट चाहिएन, कमा चाहियो,
अदरवाइज चाहिँ त्यहाँ लास्टको पोइन्ट राखिदिने, ई राखिदिनु भयो, जी नै राखिदिनु भयो भने
के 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 भयो, जीमै लास्टको जी पोइन्ट राख्ने
अदरवाइज जी नै भनेको छ
हजुर,
है त। अब एउटा ब्राकेट बढी चाहियो होला, अब मिल्यो त। अब एकचोटि ट्राई गरौँ है त।
टूभन्दा माथि।
दुईवटा मिसियो, कता पुग्यो त्यो गयो, अन्तै गयो, त्यो भेक्टर मिस्टेक भयो यहाँनिर। जे होस्, अघि मैले ट्रायङ्गललाई जसरी यो स्लाइडरमा कनेक्सन गरेँ त्यस्तै गरी गर्न सकिन्छ। अनि सर म्यामहरूलाई अर्को कुरो मैले के जानकारी गराएँ भने, यदि हाम्रो यो स्लाइडरको इन्टरभल 1 to 2 मा छ भने तपाईँले जी माइनस भनेको जुन स्लाइडर छ त्यसलाई अगाडिको नम्बर घटाउनु होला भनेको यसको डिफ्रेन्स जहिले पनि लेस देन इक्वल टु 1 बन्न सकौँ।
सर। कसको ब्याकग्राउन्ड धेरै हल्ला आइरहेछ।
तर क्यापिटल जी सो गराउनु भयो भने सजिलो हुन्थ्यो।
ल आयो है। यदि 2 त्यो सर ल छोडिदिउँ यसलाई, यति नै गरौँ, यति नै राखिदिउँ ल।
क्यापिटल जी कहाँनिर?
ओके,
अब
ल सर म्यामहरू
अनि यो जी माइनस 1 गर्नु होला, आजलाई भयो, यति नै गरौँला।
भयो सर, आजलाई भयो,
भोलि हामी फेरि यही प्रोसेस हामी फेरि धेरैचोटि दोहोऱ्याइनेछ, मात्र कि यसो स्लाइडरसँग कनेक्सन गर्दा के हुन्छ, नगर्दा के हुन्छ, अनि थोरै कन्डिसन जुन सोको कन्डिसन छ त्यसको काम के हो भन्ने बारेमा मैले अलिअलि प्रकाश पार्ने कोसिस गरेँ।
फेरि पनि आउँछ नि यता।
मैले आजलाई यति नै गरेँ।
यो फाइल प्र्याक्टिस गरेको फाइल मैले यहाँ सेभ गर्छु र तपाईँहरूले च्याट बक्समा पनि म अहिले तुरुन्तै राखिदिन्छु।
ल भेगलाल सर,
हस्, मैले सकाएँ है सर।
भेगलाल सर, अघिको भेक्टरको फाइल पनि मैले च्याटमा राखिदिएको छु सर म्यामहरू, यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नु होला है।
ओके सर। पनि मैले बन्द गरिदिएँ। सेभ, मैले स्टप सेयर गरेँ। ओके सर, हस्।
ल।
हामी त धेरै पो गइसक्यो समय। मैले यो च्याट बक्समा पनि म राख्दै जान्छु। म।